हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ। हेर, जस्तै आज यो लेक्चरमा हामी अप्सनल म्याथमेटिक्सको पास्ट इयर क्वेसन PYQs को सोलुसन गर्न गइरहेको छौँ। र योभन्दा अगाडि मैले ग्रुप ए र ग्रुप बी कम्प्लिट गरिसकेका छु र आज हामी लेक्चर 3 ग्रुप सी सल्भ गर्न गइरहेको छौँ। र यहाँ हामी अब 11 वटा क्वेसन, 11 क्वेसन र हरेक क्वेसन 3 मार्क्सको टोटल 33 मार्क्स सल्भ गर्नेवाला छौँ। ठिक छ है। र योभन्दा अगाडिको पार्ट्सहरू नहेरेको भए मैले पार्ट 1 र पार्ट 2 को लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। ठिक छ है। अब थोरै आफ्नो कान टकटक्याऊ, एन्टिना घुमाउने हामी अब लाइफ लङ कन्सेप्ट लिनतर्फ अगाडि बढिहालौँ है। म अब थोरै सरसफाइ गर्छु अनि हामी फर्स्ट क्वेसनबाट अगाडि बढौँला। ठिक छ है, क्लियर छ नि मजाले? र सबैले ग्राफ पेपर पनि लिएर बस्ने, क्वेसन प्याराबोला आएको छ है, यस्तो क्वेसन्सहरू छन्, त्यो भएर ग्राफ पेपर पनि लिएर बस्नु पर्यो। ठिक छ है। म थोरै सरसफाइ गर्छु अनि हामी फर्स्ट क्वेसनबाट यसको अगाडि बढौँला। एकैछिन है त, ल जस्ट अ मोमेन्ट, एकैछिन। अब हामी जाउँ हाम्रो फर्स्ट क्वेसन, क्वेसन नम्बर 19 है। यो फङ्सनबाट आएको छ, एकदमै सहिलो छ है। यहाँ हेरौँ, gx दिइरहेछ 4x minus 17, fx दिइरहेछ 2x plus 8 by 5 र उसले भन्छ अर्को कन्डिसन, अब g को कम्पोजिट g सँग गर्दा चाहिँ f inverse x सँग बराबर हुन्छ भने अब x चाहियो। यति सामान्य क्वेसन है, जानिन्छ भने आफू पनि ट्राई गरौँ र पटक्कै आउँदैन भने मात्रै यहाँ हेर्ने, नत्र पज गरेर सोलुसन निकालौँ अनि हामी आन्सर ट्याली गरौँला है। अब फर्स्टमा लेखौँ हामी गिभन, के भन्दै त ल गिभन है। ल के दिइरहेछ हामीलाई? gx हामीलाई दिइरहेछ 4x minus 17, त्यसपछि fx हाम्रो के छ भन्दै त ल 2x plus 8 by 5 छ है। अब अल्सो अब कन्डिसनमा जाउँ, के भन्दैछ? G not gx हामीलाई भन्दैछ f inverse x। अब राम्ररी हेरौँ है त, यो म युज गर्न खोज्ने हो, यो रेड बक्समा राम्ररी हेरिदियो है, this is to be used। अब यसको लागि जी गर्न त यहाँ जी छ तर एफ इन्भर्स भएन भने पहिला एफ इन्भर्स निकालौँ, एनी how F inverse पत्ता लगाऊ पट्टि लागू हामी है। अब फर्स्टमा फर एफ इन्भर्स, यो त थाहा पाउनु पर्यो नि त। अब हियर हामीसँग एफ इन्भर्सको लागि एफएक्स कति छ अरे? हामीलाई भर्खर दिएको थियो 2x plus 8 by 5। अब जुन हाम्रो यो त रेन्ज हो, रेन्जको अर्को नाम के हो त? वाइ हो है। यसलाई वाइ लेख्दा भइहाल्छ, जसको लागि पनि वाइ नै हो, gx भए पनि वाइ हुन्थ्यो। अब हामी इन्भर्स भनेपछि रेन्ज डोमेन साट्नु पर्यो, त्यसपछि के गरौँ त? वाइलाई एक्स बनाऊ र जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हामी वाइ बनाउँछौँ, राइट। यसलाई भन्छौँ हामी interchanging x and y अथवा roles of x and y अथवा positions of x and y। यो त साह्रै सिम्पल छ, ठिक छ है। अब हामी गरौँ वाइलाई एक्लै पार्ने काम। 5 यता लगाउँ के हुन्छ त? 5x भनेको अब हाम्रो 2y plus 8 भइदियो, यता ल्याएर घटाउँ है। अब 5x minus 8 गर्दा 2y छ, अझै यसलाई डिभाइड गर्नु पर्यो हो। 5x minus 8लाई 2ले काट्दा y आयो भनेपछि हामी लेख्न सक्छौँ देयरफोर y भनेको के हो त? F inverse x हो, राइट। यो त इन्भर्सको रेन्ज भयो नि त, त्यही भएर यो अब के भयो त? 5x minus 8 by 2 यो हाम्रो आयो। मैले ब्ल्याक बक्सभित्र लेख्दैछु, ध्यान दिएर हेरिदियो है, ल बुझिन्छ। अब हामी फ्रम क्वेसन गर्न सक्छौँ अथवा फ्रम गिभन, जीवनबाट भनेको है। ल गिभनले के भन्दैछ नि हामीलाई कि जीसँग जी को कम्पोजिट भनेको यो चाहिँ एफ इन्भर्स एक्स हुन्छ अरे, ठिक छ होइन। अब ल भन, राइटलाई फर्स्टमा सल्भ गरिन्छ भनेपछि जी भइहाल्यो। gx के थियो अरे माथि? 4x minus 17, right. कति त? 4x minus 17 यहाँबाट है त gx हामीले हाल्यो क्वेसनबाट है। अब यो भर्खर हाम्रो निस्किएको छ ब्ल्याक बक्सबाट कति त? 5x minus 8 by 2। अब यहाँ फेरि ध्यान दिउँ, ब्लू कलरमा हेरिदिउँ, यसले के भन्छ? जीमा x हाल्दा 4x minus 17 गर्नु। ल भन, जीमा मार्कर हाल्यो भने के हुन्छ? 4 मार्कर माइनस 17। जीमा तिमी इराज पराजुली हाल, के हुन्छ? 4 टाइम्स इराज पराजुली माइनस 17। यसरी काम हुन्छ। यसले भन्छ जीमा यो रातो हाल भने के हुन्छ? जीमा रातो हाल्दा 4 इन्टु रातो माइनस 17 है, यस्तो हुने भयो। त्यसपछि यो के हुन्छ त? 4 रातो माइनस 17 हुने भयो। रातो भनेको त्यो हाम्रो इनपुट है, इनपुट के छ यसमा? 4x minus 17 छ, भेरी इजी। अब राइट साइडतिर जाउँ त यो 5x minus 8 by 2 भइहाल्यो। अब थोरै मल्टिप्लाई गरे जस्तो गरौँ त, 4 4 16, यो सबैलाई थाहा छ।
4 17 चाहिँ कति हुन्छ त? लगभग 68 है। ल, 68 ट्राई गरौँ न। 40 र 28 68, अनि माइनस के भयो? 17। उता के छ त? 5x minus 8 by 2। अब थोरै यता जानु पर्यो। विद्यार्थीले तल मात्रै लेख्न मिल्छ है, यसरी राइटतिर दौडिनुहुन्न। ल, अब हामी के गरौँ त? एक्स निकाल्नु पर्ने। 16x छँदैछ, माइनस 68 र 17 जोड्नु पर्यो होइन। यो 85 हुने भयो, त्यसपछि 85 हुने भयो, क्यालकुलेटरबाट जोडे हुन्छ है। र उता हामीसँग के छ त? 5x minus 8 by 2। अक्षर अलि सानो भएको छ, एचडी क्वालिटीमा हेरिदिने है। अब ल भन, 2 उता लग्दा के त? यो 32x भइहाल्यो। 85को डबल के हुन्छ त? 160 र 5 गर्दा 170 भइहाल्छ। उता 5x minus 8 भइदियो हो। यता ल्याएर घटाउँ त। ल, अब 32x मा 5x घटाइदियो, यो के हुने भयो त? 170। उता पोजिटिभ, 8 नेगेटिभ छ है। यो त्यसमा के हुन्छ त? 27 हुन्छ। चेक गर, युज क्यालकुलेटर। उता के हुने भयो त? 162 हुन्छ है, आरामले। अब के गर्नु पर्यो भन त? ल, दुईतिरै 27ले काट्यो भनेर बुझे पनि हुन्छ। ल, ठिक छ है। अब कति हुन्छ यो त? मजाले 6 टाइम्स भएन त? चेक गर, 27 6 जा 162 हो। ट्राई गरौँ है। अब हामीले के लेख्नु मिल्छ लास्टमा? Hence required value of x is 6 भनेर लेखिदिने। ठिक छ होइन? राम्ररी हेरौँ त, एकदम सामान्य क्वेसन थियो। चट्टै एकचोटि हेरिदिउँ। एफएक्स दिएको, जिएक्स दिएको, कम्पोजिट भनेको इन्भर्स हुन्छ भने एक्स निकाल। यो सबभन्दा सहिलै क्वेसनमा पर्छ है, 3 मार्क्स वालाको लागि। अनि के गरौँ हामीले? गिभन सिभन सार्यौँ। यसो हेरेको इन्भर्स छैन भनेपछि पहिला इन्भर्स निकालौँ, त्यसपछि अनि के गरौँ त? उसले भनेको कन्डिसन युज गरौँ, 6 निकालौँ। भनेपछि लगभग इन्भर्स निकालेको तिमीलाई 1 मार्क्स दिन्छ र बाँकी क्यालकुलेसनको 2 मार्क्स भएर टोटल हाम्रो 3 मार्क्स भयो। लास्टमा कन्क्लुजन छुटाउनु भएन है। एकचोटि राम्ररी हेरौँ। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ। मन परे पनि कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो है। म अब थोरै सरसफामा लाग्छु, अनि हामी जाउँ 20 नम्बर। मिल्दा हुन्छ है, ठिक छ नि मजाले? ल, एकचोटि चट्ट हेरौँ राम्ररी, समस्या भएमा भनिहाल्नु है त। आफ्नो आन्सर के आयो ट्याली गरौँ, मिल्दा हुन्छ होइन? ल, एकैछिन है त, जस्ट मोमेन्ट, एकैछिन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20मा। क्वेसनले के भन्छ? ग्राफिकल्ली सल्भ गर। एउटा क्वाड्राटिक इक्वेसन दिएको छ, x square plus x minus 2 बराबर 0। यो हाम्रो प्याराबोलाबाट आयो है। पावर 2 भएपछि प्याराबोलावाला टपिकबाट आएको हामीलाई थाहा छ होइन? अब यसको मेथड धेरै हुन्छ। यदि प्याराबोलाको बेसिक आउँदैन भने you can search Raj Parajuli parabola, युट्युबमा सर्च गरे हुन्छ है। मैले यो कम्प्लिटली यस्तो सिकाइसकेको छ। अब यसको हामीसँग दुईटा मेथड छ, ध्यान दिउ, म फेरि पनि थोरै दोहोऱ्याउन चाहन्छु। मेथड 1 हुन्छ। मेथड 1मा हामी गर्न सक्छौँ भनेर सिधै प्याराबोला बनाउने। मतलब कस्तो त? हाम्रो यो ग्राफ भइहाल्यो, तिमीले सिधै प्याराबोला बनायो। त्यस्तो भने के हुन्छ त? एउटा यहाँ एक्समा छुन्छ, अर्को यहाँ एक्समा छुन्छ, यस्तो दुईटा सोल्युसन हुन्छ। डाइरेक्ट यसको भर्टेक्स निकाल्ने, टेबल बनाउने, प्याराबोला बनाउने, मेथड 1। अब मेथड 2 के छ त? योभन्दा अलिक सहिलो गर्न चाहन्छु होइन, मतलब भर्टेक्स निकाल्नु पर्ला झ्याउ हुन्छ होइन, पोइन्टमा आउन सक्छ। त्यसो भए के गर्न सकिन्छ त? प्याराबोलामा जहिले पनि स्ट्यान्डर्ड बनाउने, तर यसलाई ब्रेक गरेपछि के हुन्छ त? यस्तो लाइन आउन सक्छ, आउँछ डेफिनेटली। र यो दुईटा अब जहाँ काट्छ त्यो हाम्रो सोल्युसन हुन्छ। एक्सको भ्यालु हेर्नु पर्यो, ध्यान दिने। त्यही भएर प्याराबोला एकैचोटि गरे पनि हुन्छ, जस्ट एउटा प्याराबोला बन्ने भयो, भर्टेक्सहरू निकाल्नु पर्यो है। होइन भने यसलाई फुटायो भने, ब्रेक गर्यो भने एउटा प्याराबोला र एउटा लाइन आउँछ र प्याराबोला लाइन जहाँ काटिन्छ त्यहाँ दुईटा पोइन्टबाट दुईटा एक्स आउने भयो। राम्ररी हेरिदिउँ। र मलाई मनपर्छ मेथड 2 है, यो फास्ट हुन्छ, त्यो म मेथड 2 गर्दैछु। 1 पनि मैले गरिसकेको छ अगाडि अगाडि लेक्चर्सहरूमा, त्यो हामीले सर्च गरेर हेर्न मिल्छ है। अब ग्राफ पेपर लिएर अगाडि बसौँ है त, एकदम सामान्य छ। अब अगाडि बढौँ है त, पहिला गिभन गरौँ। जीवन, ल भन, गिभन के भन्दैछ? एक्स स्क्वायरमा एक्स जोडेर 2 हटाए 0 भन्छ। अब ब्रेक गर्ने भनेको एक्स स्क्वायरलाई लेफ्टमा राखौँ, अरूलाई उता लगाउँ है। यो 2 माइनस एक्स भइहाल्यो। अब लेट गरौँ, के गरौँ त? एक्स स्क्वायर बराबर 2 माइनस एक्स, यो सबैलाई वाइ मानिदिउँला, ठिक छ होइन? वाइ मान्न पाइन्छ। अब वाइ बराबर एक्स स्क्वायर, फर्स्ट र थर्ड हेर्दा र सेकेन्ड र थर्ड हेर्दा 2xy भइहाल्यो। भनेपछि यो लाइन हो, यो प्याराबोला हो। बुझिएन भने यहाँ हेरौँ, फ्रम डबल, डबलवाला टु इक्वेसनबाट हेर्दा त के छ? वाइ बराबर एक्स स्क्वायर आइरहेछ, this is parabola, ठिक छ नि? यसको लागि सल्भ गरौँ भनेको क्या, फर्स्ट एन्ड थर्ड हेर न, फर्स्ट र थर्ड हेर मजाले है। अब यो के हुन्छ? भर्टेक्स ओरिजिन, भर्टेक्स जहिले पनि ओरिजिन हुन्छ है। Y equal to x स्क्वायरको बेसिक हो।
अब भ्यालु टेबल यहाँ छ है, भ्यालु टेबल यो पनि तिमीलाई निकाल्न गाह्रो हुन्न हैन। जस्ट तिमीले के गर्ने हो त, एक्स र वाइमा जस्ट स्क्वायरको मात्रै ऊ हो, यो जसले नि गर्न सकिहाल्छ है, एकदम सामान्य छ। ल सेन्टरमा एकचोटि ओरिजिन राखिदिएँ, यस्तो गरे हुन्थ्यो। ल र 1 को 1, 2 को स्क्वायर 4, 3 को 9, 4 को 16 हैन, माइनस 1 को पनि 1, माइनस 2 को स्क्वायर 4 हुन्छ, माइनस 3 को 9 हुन्छ, माइनस 4 को 16, बढी भएछ। ल माइनस 5 को 25, बनाउनु सबै पर्दैन, चाहिने जति मात्रै यसो 9 सम्म गए पनि हुन्छ। यो त एकदम सिम्पल हो हैन, एक्स लाई स्क्वायर गरेर वाइ निकालेको, भेरी भेरी बेसिक। ल सिमेट्रीको लागि मैले यो पनि गरेँ है त। ल 5 को 25। अब कोही विद्यार्थीहरूले यस्तो नै गर्छु भन्छ नि, यहाँ आएर भ्यालु टेबलमा यहाँ एक्स र वाइ लेखेर एकैचोटि प्लस माइनस के कि प्लस माइनस 1 को 1 हुन्छ, प्लस माइनस 2 को एकैचोटि 4 हुन्छ, यस्तो गरे पनि हुन्छ है। यसरी पनि 100% कुरो त्यही हो, महामिल्छ एकदम एकदम, नमिल्ने पनि कुरै छैन। यसरी सानो टेबलमा सबै देखाउँदा पनि काम भइहाल्छ। अब यसलाई हामी प्लट गरौँला ग्राफमा है। अब त्यसपछि अझै हेरौँ त, अल्सो हामीसँग के छ अब थर्ड एन्ड सेकेन्ड हेर्दै त ल के हुन्छ, 2 माइनस एक्स भनेको वाइ हो, यो y is equal to 2 minus x त लाइन हुन्छ, यो लाइन हुन्छ, यो त लाइन हुन्छ नि हैन। अब यसको भ्यालु टेबल, लाइनको भ्यालु टेबल त मात्र दुई तीनटा पोइन्ट भए चल्छ है। ल आरामले दुई तीनटा पोइन्ट हालौँ एक्स र वाइमा। ल भने एक्समा 0 हाल्दा वाइ 2 हुने भयो हैन, 2 माइनस 0, र एक्समा 2 हाल्दा फेरि 0 हुने भयो, 2 माइनस 2 0। र मान अब सपोज 1 हाल्यो भने के हुन्छ, 2 माइनस 1 1 आउने भयो। ल अर्को ट्राई गरौँ। ल मानौ अब माइनस 1 हाल्यो भने त 2 माइनस माइनस 1 3 हुने भयो। एकदम सिम्पल बेसिकवाला हेर्दा भइहाल्छ, एकदम इजी छ, राम्ररी हेर, ठिक छ है, भेरी भेरी इजी। अझै माइनसमा एउटा जान्छु भन्यो भने अरू पनि मिल्छ है, जस्तै माइनस 2 हाल्दा 2 माइनस 2, 2 माइनस माइनस 2 4 पनि हुन्छ। यो दुई तिनवटा भए पुग्छ है, मैले इजिली धेरै देखाइदिएको हो, सजिलो छ, हुन्छ हैन। अब यसलाई हामी ग्राफमा प्लट गर्ने है। अब ग्राफ पेपर निकालौँ, सबैजनाले ग्राफ पेपर निकालौँ। अब मसँग ग्राफ पेपर छैन पक्कै पनि, मैले हातले गर्नु पर्यो है, यहाँ बोर्डमा अप्ठ्यारो हुन्छ नि त। ल 1 2 3 4 5 सम्म मात्रै गरौँ है त, योभन्दा बढी जान सकिन्न, म 9 सम्म मात्रै गर्ने प्लानमा छु। ल अब त्यो पनि नभए हुन्छ। ल हेर त यो ठिक छ हैन। अब हाइटमा जाउँ, आफू पनि गर्ने है, आफू पनि गर्ने, ग्राफ निकाल्ने। ल तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौसम्म जाउँ है। ल 16 सम्म गए पनि हुन्छ, धेरै धेरै पर्दैन, क्वेसन सहिलेवाला छ। ल तल त त्यति जानै पर्दैन। ल 1 2 3 4 5 सम्म गयो भयो, माइनस 1 माइनस 2 माइनस 3 माइनस 4 सम्म गइयो। 1 2 3 4 5 6 7 8 9 है। यो वाइ एक्सिस यत्रो पर्दैन। ल यो एक्स भयो, यता एक्स ड्यास र यो हाम्रो चट्ट why dash, ठिक छ है, आरामले। अब यो प्याराबोला तिमीले कोअर्डिनेट टेबल पनि हेर्नु पर्दैन हैन, खुरखुर गर्न सक्छ। 0 0 भयो, यी 1 1 भयो ठ्याक्क लेफ्टमा यहाँ, यी 2 को 4 जान्छ हैन, राइट 2 अप 4 लेफ्टमा यहाँ छ, माइनस 2 को पनि 4, 3 को 9 जाने भयो डाइरेक्ट। अलि हेरेर है, म बाङ्गो बसिरहेको हुन्छु। र माइनस 3 को पनि के जान्छ त, 9 जान्छ हैन, लगभग लगभग। र यो डट्सहरू स्केलले कनेक्ट गर्न पाएन है, यो हाम्रो स्ट्रेट लाइन हो र होइन, यो प्याराबोला हो। ल स्केलले कनेक्ट गर्न पाइएन, अनि मिलाएर बुझौँ है, मलाई अलिक गाह्रो हुन्छ बुढो बनाउन। ल स्केलले कनेक्ट गर्न पाइँदैन, हातले गर्ने, अलि बाङ्गो भएर केही हुन्न। लाइनले काटेपछि आन्सर ठिक्क आउँछ कि। ल ठिक छ हैन। ल यो भइहाल्यो। ल लगभग लगभग मिलेको मानौँ है एकछिनलाई। ल यति भयो। अब के भनेको छ, लाइन 0मा 2 भन्छ, 0 भएपछि 2 यहाँ छ, 2मा पनि 0 छ, हुन त यतिले पुगिसक्यो हैन, अरू हाल्नु पर्दैन थियो। ल माइनस 2 को 4 पनि गरौँ न त, माइनस 2 को 4 यहाँसम्म। ल भनेपछि आन्सर देखिरहेछ हेर त, सरपष्टै देखिरहेछ क्लियरली हो। म रेडमा देखाउँ यसलाई। ल रेडमा हेर है त, ल हेर यहाँनिरबाट गएर यो यहाँबाट छेडेर यहाँ हुँदै, ए बाङ्गो भयो, यहाँ हुँदै हुँदै लगभग यस्तो छ है। ल यो पोइन्ट अलि मेरो तलमाथि भएर छ, मिलाउँ न। ल यो बुझ्यो होइन? ल यो हाम्रो लाइन के हुन गयो त, y is equal to 2 minus x, ठिक छ है। यो प्याराबोला के हुन गयो, y बराबर x squared, ठिक छ। अब भर्टेक्स हाम्रो ओरिजिन भइहाल्यो, यी 0 0 नलेख्ने हुन्थ्यो। यो के हो त एउटा सोल्युसन, 1 1 यी यहाँ काटिया हो, अर्को कहाँ काटिया हो त, माइनस 2 र 4 मा काटिया हो है। अलि सानो अक्षर भयो होला, मिलाएर हेरौँ, क्वालिटी आईमा हेरौँ। अरू मैले पोइन्ट धेरै लेखिनँ। अब स्केल लेख्नु लेखौँ। स्केल हाम्रो के हुन्छ त, नर्मल लिएको छ 10 small divisions is 1 unit, हामीले हाफ स्केल लिनु परेन है। अब यहाँ लेखौँ फ्रम ग्राफ, Line and parabola intersect at के त ल भन त? एट हाम्रो दुईटा पोइन्ट भयो। ल, यसलाई ए र बी मानिदिउँला नि है। ल, एट के भयो त? ए हाम्रो -2, 4 एन्ड बी हाम्रो के त? 1, 1। अब तिमीलाई चाहियो के त ल भन, यो एक्स कोअर्डिनेट हो, why coordinate हो, एक्स कोअर्डिनेट हो, why coordinate हो। हामीलाई एक्स मात्रै थियो क्वेसनमा, वाइ त हामीले मानेको। भनेपछि अब हेन्स अब हामीलाई चाहियो एक्स चाहियो है। एक्स कति हुने भयो त? सानोवाला -2 र ठुलोवाला भ्यालु 1 भयो, दुईटा है। एक्स एक्स मात्रै हेर्ने हो, तिमीलाई वाइ त हामीले माने पो त, सोधेकै थिएन। राम्ररी हेरौँ त, ठिक छ है, इजी छ, चट्ट हेर्ने। हामीले ब्रेक गर्यौँ, उता पुर्यायौँ, त्यसपछि वाइ मान्यौँ, एउटा प्याराबोला इजी, अर्को लाइन इजी, एकदम सहिलो, काटेको ठाउँमा आन्सर है। राम्ररी हेरौँ त, कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन पऱ्यो भने कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो है। म थोरै सर्च पाउन लाग्छु अनि हामी अर्को क्वेसन गरौँला। एकैछिन है त, जस्ट मोमेन्ट है, एकैछिन मेट्दा हुन्छ है, एकैछिन है। अब हामी छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 21 है। यो आएको छ हाम्रो लिमिट एन्ड कन्टिन्युटीबाट, एकदम सहिलो छ है। हामीलाई फङ्सन दिइरहेको छ दुईटा डेफिनेसन भएको, माथिको डेफिनेसन एक्स सानो भएको बेला 3 भन्दा, तलको डेफिनेसन बराबर अथवा ठुलो भएको बेलामा, र उसले भन्छ 3 मा खाल्डो छ कि छैन, कन्टिन्युस छ कि छैन है। एकदम सामान्य। अब पहिला यो ध्यान दिने, सानोवाला भनेपछि हामी निकाल्छौँ एलएचएल, लेफ्ट ह्यान्ड लिमिट, ठुलोवाला भनेपछि हामी के निकाल्छौँ त? राइट ह्यान्ड लिमिट आरएचएल, बराबरमा हामी निकाल्छौँ फङ्सनल। तिनटै सेम भएमा कन्टिन्युस। र निकाल नि त ल, हाल त ल, 6 प्लस 4 10 भइहाल्यो, 12 माइनस 2 10 भइहाल्यो, 10 10 कन्टिन्युस लगाएर। अब के चाहिँ गोली मारे, हेर्ने बित्तिकै थाहा हुन्छ है। अब लेखेर लेखाउँ, फर्स्टमा हामी गिभनै सार्नुपर्ने हुन्छ है। ल, गिभन भनेर लेख, गिभन के छ हाम्रो फङ्सन। अब फङ्सन हाम्रो छ दुईटा डेफिनेसन भएको, 2x plus 4 एउटा डेफिनेसन हो म्याथमेटिकल्ली, यो अर्को हो। यो कति बेला त? फर एक्स चाहिँ सानो भएको बेला। अब यो कति बेला त? एक्स अब बराबर अथवा ठुलो भएको बेलामा। इजी छ। अब नाउ फर्स्टमा लेखौँ for left hand limit, for left hand limit यसलाई भन्न सक्छौँ हामी एलएचएल, ठिक छ है। यसको लागि भनेको, अब यसको लागि एफएक्स हाम्रो के डिफाइन छ भन त ल। यो भनेको कति बेला गर्ने हो? रेडमा ध्यान दियो, लेफ्ट भन्ने बित्तिकै सानोपट्टिबाट भएको बेलामा, नजिक भएको बेलामा भने है। अब फङ्सन हाम्रो के छ? 2x plus 4 छ। अब एलएचएल को सिम्बोल के हुन्छ भन भन, लिमिट के हुन्छ? एक्स एप्रोचेस टु सानो भ्यालु अफ 3, लाइक 2.9, 2.99 त्यस्तो भनेको है। 3 भन्दा सानो भनेको 0, 1, 2 भने होइन, यहाँ नजिक हुनुपर्छ। र के हो त? एफएक्स हो, यो हाम्रो डेफिनेसन है। अब यो के भयो त? Limit x tends to 3 minus fx हाम्रो के छ? 2x plus 4। सिधै 3 हाल्दा समस्या छ? छैन। भनेपछि 3 हाल्ने बेलामा चाहिँ अब लिमिट भनेर लेख्नु भएन है। यो गरियो। अब यो के हुने भयो? 6 प्लस 4 आइदियो, यो हाम्रो 10 भइदियो आरामले। This is called left hand limit, ठिक छ होइन? ल, बुझ्नुपर्ने। अब यसै गरी हामी के गरौँ त? राइट ह्यान्ड लिमिट तल तल लेखौँ है। अब त्यसपछि लेखौँ for RHL, right hand limit. मैले धेरै लेखिनँ है, फुल नेम लेखिनँ मैले। यसको लागि एक्स हुनुपर्छ 3 भन्दा थोरै ठुलो, लाइक 3.01, 3.001 यस्तो है। अब यसको लागि फङ्सन के छ? यो सिम्बल तल देखिन्छ हेरौ, भनेपछि फङ्सनको डेफिनेसनै अर्को छ, 4x minus 2। अब त्यसपछि नाउ अब आरएचएल को हाम्रो फर्मुला के छ भनौँ न, के थियो? Limit x tends to 3 थोरै ठुलोपट्टिबाट, र यहाँ हाल्नु पर्यो फङ्सन है। अब यो के हुन्छ? Limit x tends to 3 plus हाम्रो फङ्सन के हो त? 4x minus 2 हो। अब त्यसपछि यसमा नि सिधै हाल्दा फरक पर्दैन, हालिदियो 3 को भ्यालु हालिदिने चट्ट है। अब यो कति हुने भयो त? 12 माइनस 2, यो पनि 10 आयो। अब त्यसपछि लेखौँ for functional value. Functional value भनेको चाहिँ साँच्चीकै जब 3 भइदिन्छ तब के होला भनेको है। यसमा देखिनुपर्छ एक्स सिधै 3 भएको, यो सिम्बल पनि तलै छ हेर त, is equal to पनि सेकेन्डमै छ। भनेपछि यहाँ एफएक्स कति युज गर्नु पर्यो? दोस्रो वाला हो, 4x minus 2। अब यसमा उसले भन्छ खुरुखुरु 3 नै हालिदेऊ, यहाँ 3 हाल्यो भने यहाँ पनि 3 हालिन्छ, थाहा छ है हामीलाई, यो साँच्चीकै 3 हालिदिएको, अब नजिक सजिक होइन। अब f3 हाम्रो के भयो त? 12 मा 2 घटायो 10 नै हुने भयो। अब लास्टमा हामी हेन्स यहाँ लेख्न सक्छौँ के भयो त? अब एलएचएल बराबर आरएचएल बराबर के हो त? फङ्सनल भ्याल्यु, ए 3 हालेको है, फङ्सनल भ्याल्यु भनेपछि के भयो त ल? Therefore fx Is continuous at x is equal to 3। मजाले लेख्न मिल्छ, ठिक छ है। X equal to 3 मा हाम्रो फंक्सन कन्टिन्युअस छ। एकदम सिम्पल हो। हेर त, फर्मालिटी मात्रै कुरा हो, त्यस्तो अप्ठ्यारो छैन। र गर्नुभन्दा अगाडि नै हामीले आन्सर थाहा पाइसकेका हुन्छौँ। र मेन कुरा के बुझ्ने त, फंक्सन छान्दा ध्यान दिने। राम्ररी हेरौँ, कहाँ के समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, मन परे पनि इन्फर्म गर्न सक्यो, कमेन्ट गर्न सक्यो, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो क्वेसन नम्बर 22 मा। एकै सेकेन्ड है त, एकै सेकेन्ड, एकैछिन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22 मा। क्वेसनले भन्छ म्याट्रिक्स मेथड लगाएर सल्भ गर। म्याट्रिक्स मेथड भनेको इन्भर्स हो है, इन्भर्स मेथड हो। इन्भर्स मेथड भनेको यो हाम्रो x बराबर a inverse b वाला त्यस्तो भनेको है। अब पहिला गिभनै लेखौँ है त। फर्स्टमा गिभन लेखौँ, जीवन के भन्दैछ हेर त, x भनेको 2 बाई 3 y। अब यो हामी क्रस मल्टिप्लाई गरौँ है। यो के हुने भयो त, 3x भनेको 2y, सबै लेफ्टमा ल्याऊ त, 3x minus 2y बराबर 0। यसरी मिलेको हुनु पर्यो है, x y अनि राइट साइडमा नम्बर। दोस्रो हेरौँ, अल्सो दोस्रो हामीलाई के दिएको छ त, 4x minus 3y is equal to 1 दिइरहेको छ। यो त मिलिरहेकै छ, यसलाई मिलाउनु परेन। अब हामी यसलाई के गरौँ, म्याट्रिक्स फर्ममा लेखौँ है। अब arranging above equations in matrix form के हुन्छ भने कोएफिसिएन्ट म्याट्रिक्स, जसलाई हामी क्यापिटल ए भन्छौँ हो। यो भनेको कोएफिसिएन्ट मात्रै हेर भनेको। ल भन, कोएफिसिएन्ट म्याट्रिक्स के छ, यसको 3 छ, माइनस 2 छ, 4 छ, माइनस 3 छ, भेरी इजी। त्यसपछि हामी गरौँ आउटपुट म्याट्रिक्स, त्यसलाई हामी बी भन्छौँ, राइट। निस्क्यो के उता 0 र 1 हो। अब भेरिएबल म्याट्रिक्स, भेरिएबललाई हामी अहिले क्यापिटल एक्स मानौँ। यो हाम्रो सुरुको भेरिएबल फुच्चे एक्स हो र त्यसपछि फुच्चे why, small why है। अब हामीलाई के थाहा छ, we know के हुन्छ भन त ल, हामीले कोएफिसिएन्ट म्याट्रिक्सपट्टि भेरिएबल राखेर उता आउटपुट निकाल्यौँ। यसलाई हामी सिधै के भन्छौँ, एएक्स बराबर बी भन्छौँ है। ए यतै छ, एक्स why पनि लेफ्टमै छ, राइटमा त नम्बर छ 0 र 1 वाला है। अब हामी के गर्ने हो त, एक्स भनेको म्याट्रिक्स उता लगे जस्तो हो। ल यसलाई हामी 3 मान्न सक्छौँ है। हुन त हामीले दुईपट्टि ए इन्भर्सले मल्टिप्लाई गरे हो, त्यो पार्ट नदेखाए पनि हुन्छ। एक्स त्यसो भए के हो त, ए इन्भर्स बी। अब हामीलाई त्यसो भए बी त थाहा छ, ए इन्भर्स चाहियो, त्यसो भए ए इन्भर्स निकालौँ, ठिक छ है। अब लेखौँ now for A inverse हुन्छ है, फर ए इन्भर्स। पहिला त डिटर्मिनेन्ट चाहियो हो, भनेपछि डिटर्मिनेन्ट अफ ए के हुन्छ त, यहीँ हेरिदियो 3 माइनस 2, तल के छ 4 माइनस 3। ल म साइड वाइज लेख्दैछु, 3 ले माइनस 3 लाई मल्टिप्लाई, माइनस के त 4 ले नेगेटिभ 2 लाई मल्टिप्लाई, त्यो गर्दा कति आयो त माइनस 9 प्लस 8 भनेपछि नेगेटिभ 1 आउँदो रहेछ। अब यहाँ के लेख्ने, as determinant is not equal to 0 solution exist. ध्यान दिने, यदि यो डिटर्मिनेन्ट 0 आयो भने यसको युनिक सोलुसन आउँदैन है। यसलाई भन्छौँ हामी इन्भर्टिबल म्याट्रिक्स, इन्भर्स निकाल्न मिल्छ। अब यहाँ 0 आउनु भएन, अरू जे आए पनि भयो। अब हामीलाई के छ, एडजोइन्ट। एडजोइन्ट अफ ए के हुन्छ ल त, यही वाला म्याट्रिक्स हेर्ने हो, ठिक छ। हामी के गर्छौँ, लेफ्ट डायगोनललाई चाहिँ साटिदिन्छौँ, राइट डायगोनलको हामी साइन मात्रै चेन्ज गर्छौँ। भनेपछि माइनस 3 माथि आयो, 3 तल गयो हो। र के हुन्छ त, 4 को साइन चेन्ज गर, नेगेटिभ 2 को पनि साइन चेन्ज गर्ने है। यो चाहिँ सामान्य साट्ने, मतलब नम्बर नै एक्सचेन्ज गर्ने, उता चाहिँ जस्ट साइन मात्रै। अब यो किन गरेको भन्ला, यसको डिटेल त हामी क्लास 11 मा पढ्छौँ होला। माइनरको फ्याक्टर निकाल्दै हामी ट्रान्सपोज गरेर अनि एडजोइन्ट निकाल्छौँ। अर्थात् अहिले बुझिन्न, अहिले हामी यादै गर्नुपर्ने हुन्छ। यो साटेको उताको साइन चेन्ज गरेको है, यति क्लियरली हुन्छ। अब यो माइनस फेरि नदेख्ला है, माइनस छ यहाँ। ल अब हामी के गर्छौँ त, अब हाम्रो इन्भर्स निकालौँ है। नाउ अब ए इन्भर्स के हुन्छ अरे, आफ्नो डिटर्मिनेन्टको reciprocal 1 by determinant into adjoint. अब एडजोइन्ट चाहियो है। ल भन, डिटर्मिनेन्ट के हो त, 1 बाई नेगेटिभ 1 भयो, इजी भइहाल्यो। अब एडजोइन्ट हाम्रो के छ, माइनस 3 2 र माइनस 4 3। अब 1 बाई नेगेटिभ 1 नेगेटिभ 1, अब नेगेटिभ 1 ले सबैलाई मल्टिप्लाई गर त, त्यसो भए के आउने भयो त? यो 3 भयो, माइनस 2 भयो, यो 4 मात्रै भयो, यो माइनस 3 भयो। एकदम इजी। अब हामी लगेर सबै 3मा हालौँ। अब फ्रम 3, 3मा के थियो रे? हाम्रो एक्स भनेको ए इन्भर्स बी थियो। ए इन्भर्स भर्खर आएछ है। अब एक्स त एक्स, ए इन्भर्स भर्खर कति आएछ? 3 माइनस 2, 4 माइनस 3 र बी कति छ त? 0 1 छ हो, 0 1 छ। अब म्याट्रिक्सले मल्टिप्लाई गरौँ म्याट्रिक्सलाई हो। अब म साइड वाइज जानु पर्यो है यता। अब क्यापिटल एक्स छँदैछ। ल भन कसरी मल्टिप्लाई हुन्छ? यसको रोले यसको कोलमलाई भनेपछि 3 आयो 0सँग, 3 आयो 0सँग र के भयो त? माइनस 2 आयो 1सँग, यो हुने भयो। तलवाला जाऊ त, 4 आयो 0सँग र माइनस 3ले 1 हुने भयो। इजी छ। भनेपछि लास्टमा अब म एक्सको मिनिङ लेख्दैछु। यो हाम्रो फुच्चे एक्स र फुच्चे वाइ थियो र एक्स यहाँ छ है हामीले मानेको। अब यो के हुने भयो त? 0मा माइनस 2 घटायो भने, माइनस 2 गऱ्यो भने के हुन्छ? यो माइनस 2 भयो, 0मा माइनस 3 गऱ्यो भने माइनस 3 भयो। भनेपछि हामी लेख्न सक्छौँ हेन्स हाम्रो के आयो त? अब एक्स आयो माइनस 2, वाइ आयो माइनस 3। सामान्य छ हेर त, राम्ररी हेरिदियो र हालेर चेक गरे पनि भयो। माइनस 2 हाल त यहाँ, माइनस 2 भनेको 2 divide by 3 into minus 3 त हो। यहाँ हाल्दा नि मिल्छ राइट, कि माइनस 8 प्लस 9 गरेर 1 आउँछ। इजी छ, ध्यान दिउँ, सिरियलली ध्यान दिउँ। पहिला के गर्ने हो रे? इक्वेसन लेख्ने, स्ट्यान्डर्ड फर्ममा मिलाउने, त्यसपछि हाम्रो म्याट्रिक्स फर्ममा कन्भर्ट गर्ने र इन्भर्स चाहियो सिम्पल, अनि निकाल इन्भर्स र बीको प्रोडक्ट, त्यसपछि हाम्रो क्यापिटल एक्स अथवा सानो एक्स सानो वाइ आइहाल्छ। राम्ररी हेरिदिउ त, ठिक छ। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, मन परे पनि इन्फर्म गर्न सकियो, कमेन्ट गर्न सकियो। यहाँसम्म ठिक छ है। म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो 23 नम्बरमा। एकैछिन है त, मेट्दा हुन्छ होइन, राम्ररी हेरौँ है। ल just a moment, just a moment. अब हामी जाउँ हाम्रो 23 नम्बरमा। यो सर्कलबाट आएको छ, एकदम सामान्य क्वेसन हो है। हेर त के भन्छ, find the equation of circle whose center is 2 3 and के भन्छ त passes through center of circle x square plus y square minus 10x plus 4y plus 13 is 0। सामान्य क्वेसन छ। यसले के भन्दैछ भन्दा त्यस्तो सर्कल पत्ता लगाउनु पर्यो जसको सेन्टर 2 3 हो, सेन्टर त थाहा नै छ। त्यसमा के चाहियो? रेडियस चाहियो। रेडियस नभनेर उसले के भन्छ, हाम्रो चाहिनेवाला सर्कल चाहिँ यो नयाँ अर्को छिमेकी सर्कलको सेन्टरबाट पास गर्छ भनेको। अब चाहिएको सर्कललाई म रेडले बनाउँछु र यो छिमेकीलाई म ब्ल्याकले बनाउँछु, देखेपछि बुझिहालिन्छ है। ल फर्स्टमा त this is our necessary circle मानौँ, यो चाहिएको। अनि के छ अरे, यसकै सेन्टर हामीलाई दिएको छ, यसको सेन्टर दिएको छ, कति दिएको छ त? 2, 3, बुझिहाल्छ है, राम्ररी हेरौँ। अनि के भन्दैछ अर्को, अब सर्कलको कुरा गरौँ। ल अर्को सर्कल छ, लगभग यसको सेन्टरबाट हाम्रो सर्कल पास गर्छ र मान यो अर्को सर्कल हो, अब यसलाई अर्को सर्कल मान्न सकिन्छ है। This is our next circle हुन्छ। यो हामीलाई दिएको छ, के दिएको छ? X square plus y square minus 10x plus 4y plus 13 बराबर 0। यो सर्कल हामीलाई दिएको हो, त्यो सेन्टर थाहा छैन, ब्ल्याक सेन्टर थाहा छैन है। र यो चाहिँ हाम्रो अब चाहिएको वाला सर्कल हो, रातो चाहियो भन्छ। यति सामान्य छ, सकिन्छ है। अब यसको सेन्टरलाई अहिलेलाई के मानौँ त? ल फर इक्जाम्पल यसको सेन्टरलाई हामी अहिले ए मानौँला र ब्ल्याक वालाकोलाई बी मानौँला। अब ल भन, रातोको इक्वेसन किन नआएको अहिले डाइरेक्ट भन्दा सेन्टर थाहा भएर, तर रेडियस थाहा भएन, सेन्टर मात्र थाहा भएर हुन्न। भनेपछि अब रेडियस के हुन्छ त? सेन्टरदेखि सर्कमफरेन्ससम्म लगाएर एबी हाम्रो रेडियस हुन गएन त, एबी रेडियस कसरी भयो भन्ला हो। यसरी हेर, रेडियस कसलाई भन्ने हो? सेन्टरदेखि बाउन्ड्रीसम्म, सेन्टरदेखि सर्कमफरेन्ससम्म, आफ्नो सेन्टरदेखि आफ्नै बाउन्ड्रीसम्म दौड्यो भने त्यो लाइनलाई भन्छौँ हामी रेडियस। भनेपछि ए भनेको रातोको सेन्टर, बी भनेको रातोको सर्कमफरेन्स पनि त भयो। भनेपछि अब बी को कोअर्डिनेट यो कालोबाट निकालौँ है र एबी बिचको डिस्टेन्स निकालौँ बाई युजिङ डिस्टेन्स फर्मुला। हाम्रो परापूर्व कालको है, याद गरौँ ओपल, हामी बाल्यकालमा डिस्टेन्स फर्मुला पढ्थ्यौँ नि रुटभित्र, x two minus x one whole square plus y two minus y one whole square, त्यो हालौँला, सक्यो। ठिक छ। ल बुझियो भने ट्राई गरौँ, अब बुझिएन भने चाहिँ एक्चुली यहाँ राम्ररी हेरौँ है त, म बुझाइहाल्छु नि। Why fear when Parajuli is here है, चिङ्गमको डाइलग। ल जीवन गिभन गरौँ, के भन्दैछ ल भने फर्स्टमा कि हामीलाई यसो गरौँ न, सेन्टर हाम्रो के छ, एलाई मानौँ हामी 2, 3, यो अलि युज हुन्छ है। त्यसपछि के गरौँ त अब इक्वेसन अफ सर्कल, मतलब इक्वेसन अफ नेबर भन्न खोजेको, इक्वेसन अफ सर्कल यो हामीलाई के दिएको छ? X square plus y square minus 10x plus 4y plus के छ त? 13 बराबर 0 दिइरहेछ है। यो 4 लेखेको, यो 13 हुन्छ है, आरामले बुझ्नुपर्ने। अब हामी के गर्छौँ त? यसलाई 1 मानौँ। अब के गर्न सकिन्छ? यसको हामी अब सेन्टर निकालौँ, नत्र फेरि बी आउँदैन है। अब लेखौँ त फर सेन्टर अफ 1 है, यसलाई हामी बी मानौँ अहिलेको लागि। अब यो निकाल्ने हामीसँग दुईटा तरिका छ। एउटा तिमी होल स्क्वायर बनाएर गर, अर्को कम्पेयरिङबाट गर्दा पनि हुन्छ है। अब होल स्क्वायर बनायो भने म डाइरेक्ट गर्छु है, म चाहिँ यो गर्छु। नर्मल्ली होल स्क्वायर गरे पनि हुन्छ, त्यही हो फ्रेक्सन आयो बेलामा होल स्क्वायर गर्न गाह्रो हुन्छ। यसले सधैँ काम गर्छ कम्पेयरिङले। होल स्क्वायर भने यस्तो क्या, एक्सको स्क्वायर वाइको स्क्वायर वाला बनाउने क्या, यस्तो गरेछ भने यस्तो आउँछ हेर त ल, यो x minus 5 whole square हुने भयो होइन र, माइनस 10x भनेपछि, र उता के हुन्छ अब यो वाई प्लस 2 के भयो त होल स्क्वायर भयो। राइट साइडमा अब अटेन, म यता लेखौँ न, राइट साइडमा अब के चाहियो त नम्बर कति बच्ला भनेपछि यसको के हुने भयो त 25 हुने भयो, यसको फेरि 4 आउने भयो, 25 र 4 कति भयो 29 भयो। अब 29 मा 13 घटायो भने के हुने भयो त ल भन, यो हाम्रो उनी आइहाल्यो 16 आइहाल्यो, भनेपछि यो लगभग 16 उता गयो भने यो 4 हुने रहेछ है, 4 स्क्वायर यस्तो आउने रहेछ। ठिक छ है, राम्ररी हेरिदेऊ त ल, यस्तो हुन्छ। अनि तिमीले अब 5 र माइनस 2 भन्छौ सेन्टरलाई, यो मेथडले गर्ने भए पनि हुन्छ है, बनाएर गर्ने हो। यो बुझिन्न अथवा यो फ्रेक्सनमा गाह्रो हुन्छ, यसको समस्या त्यहाँ छ, त्यस्तो लाग्छ भने म यसरी गर्छु है त। माथिको तरिकाले निक्ल्यो भने रेडवाला निस्किन्छ है, म तलबाट जाँदैछु कम्पेयरिङबाट है त। अब यो कस्तो हुन्छ भन त, कम्पेयरिङ के गरौँ ल भन, 1 2 x square plus y square plus के त 2gx plus 2fy plus c is equal to 0। General equation of circle हो यो है। यो गर्दा हाम्रो के ल भन, एक्स को लेफ्टमा के छ त माइनस 10, यहाँ एक्स को लेफ्टमा के छ 2g, भनेपछि यहाँबाट जी कति आयो त माइनस 5 आयो, स्ल्यास तिमी तल लेख्नु। वाई को लेफ्टमा के छ 2f छ, उता वाई को लेफ्टमा 4, 4 त्यसो भए 2f भयो, 2 2 जा 4 गरेर त एफ त्यसो भए 2 आयो। अब हेन्स सेन्टर भने के हुन्छ त, जसलाई हामी बी भन्छौँ, यो माइनस जी र माइनस एफ हुन्छ, दुइटालाई माइनसले मल्टिप्लाई भनेको है। यो गर्दा के हुने भयो त माइनसको प्लस हुने भयो, प्लसको माइनस हुने भयो। हेर सेम हो, यसको सेन्टर पनि त हामीले कम्पेयर गरेर के हुन्छ x minus h whole square plus y minus k whole square is equal to r स्क्वायरसँग compare गर, सेन्टर 5 र माइनस 2 नै आउँछ। भनेपछि यो हामीले के गर्यौँ त 5 र माइनस 2 हामीले निकाल्यौँ। अब एबी चाहियो, अब डिस्टेन्स निकालौँ न। अब रेडियस are भने के हुन्छ त यो एबी हुने भयो है, एबी को डिस्टेन्स नत्र लेखौँ न, यो ए कोअर्डिनेट लेखौँ बी कोअर्डिनेट लेखौँ। ल भन, ए क्वेसनले के दिएको छ 2 3 दिएको छ, बी हामीले भर्खर निकालेको छ 5 र माइनस 2। अब फर्स्टलाई हामी के मान्छौँ त x1 र y1 है, सेकेन्डलाई हामी के मान्छौँ x2 र y2। यस्तो त नलेखे नि हुन्थ्यो है। ल भन, अब डिस्टेन्स फर्मुला के हुन्छ रे, के हुन्छ रे x2 minus x1 को होल स्क्वायर र y2 minus y1 को होल स्क्वायर। अब एबी त हाम्रो रेडियसै हो, के छ यो अब राम्रो हेरौँ त, यो 5 माइनस 2 हुने भयो होल स्क्वायर प्लस यो घटाउ त माइनस 2 माइनस 3 को होल स्क्वायर आयो। ठिक छ है। अब थोरै सल्भ गरौँ, यो कस्तो हुन्छ अर, अब आर त आर 3 को स्क्वायर हुने भयो भनेपछि यो 9 भइहाल्यो, प्लस यो हाम्रो के हो त 5 को स्क्वायर भयो नि त, भनेपछि 25 भइहाल्यो। त्यसपछि आर हाम्रो कति आयो त रुटभित्र 34 आइरहेछ। सजिलो छ, राम्ररी हेरौँ। अब नाउ अब रिक्वायर्ड इक्वेसन is हामी के मान्छौँ रे, सेन्टर आयो रेडियस आयो, हामी के लगाउने सेन्ट्रल फर्म, यसलाई सेन्ट्रल फर्म भन्छ है। एक्स माइनस एच को होल स्क्वायर y minus के को होल स्क्वायर बराबर रेडियसको स्क्वायर। ल भने एक्स त एक्स भयो, एच भर्खर के आएको त क्वेसनै दिएको छ है, भनेपछि यो 2 हुने भयो, फेरि यो आल्ला नि फेरि 5 माइनस 2 होइन, त्यो त बी आएको, हामीलाई ए वाला चाहियो नि त रातो, भनेपछि अब प्लस why त why, सेकेन्ड वाला के छ 3 होल स्क्वायर, अनि यो रुट कति आएको छ त 34 आएको छ, यसको पनि स्क्वायर। यो गर्दा के हुने भयो ए स्क्वायर माइनस 2ab गर र बी स्क्वायर गरिदेऊ, यो ए स्क्वायर भयो, यो 2ab गर्दा 6y, be square गर्दा 9, उता 34। अब सबै मिलाएर लेखौँ त ल, एक्स स्क्वायर भयो, वाई स्क्वायर भयो, यो 4x भयो, यो 6y भयो, अनि के हुने भयो 4 9 13 हुने भयो, 13 माइनस 34 गर्दा कति हुन्छ अब यो 21 नेगेटिभमा आउने भयो, भनेपछि माइनस 21 बराबर 0। This is our Required equation of circle. एकचोटि राम्ररी हेरिदेऊ त, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्ने, कमेन्ट गरिहाल्ने है। क्वेसन त क्लियर भयो नि होइन? क्वेसनलाई के भनेको, 2 3 सेन्टर भएको सर्कल छ, त्यो चाहिँ यो सर्कलको फेरि सेन्टरबाट आफू पास गर्छ भने अब रातोको इक्वेसन चाहियो। अनि हामीले के गर्यौँ त? कालोको सेन्टर निकाल्यौँ, रातोको रेडियस पनि आइहाल्यो, अनि रातोको इक्वेसन यति सजिलो गरी आउँछ। राम्ररी हेर्ने, काहीँ केही समस्या इन्फर्म गरिहाल्नु है। म थोरै सरसफाइ गर्छु अनि हामी जाउँला 23 नम्बरमा। एकैछिन लुका, थोरै सरसफाइ गरौँ है, एकैछिन है त, जस्ट अ मोमेन्ट। मेटेँ है त मैले थोरै, ल एकैछिन। अब हामी जाउँ हाम्रो क्वेसन नम्बर 24 है। यो आएको छ ट्रिगोनोमेट्रीबाट, प्रुभ that भन्दैछ है। कटभित्र A by 2 plus pi by 4, 45 degree हुन्छ यो, माइनस ट्यानभित्र यही नेगेटिभमा A by 2 minus pi by 4 निकाल्नु पर्यो हामीले 2 cos A by 1 plus sin A। लेफ्टबाट right गरे पनि भयो, राइटबाट लेफ्ट गरे पनि भयो, जसरी पनि मिल्छ, आरामले मिल्छ है। अब यो यदि टपिक बेसिकमै अप्ठ्यारो लाग्छ भने यो सब मल्टिपलपट्टि गएको टपिक हो। यो मैले अगाडि नै पुरै मल्टिपल, सब मल्टिपल, ट्रान्सफर्मेसन, कन्डिसनल यिनीहरू सबै गराइसकेको छु। इराज पराजुली ट्रिगोनोमेट्री भनेर युट्युबमा खोजेर बेसिक लिन सकिन्छ है। अब अहिले त म फटाफट फर्मुला हालेर आन्सर निकाल्नु पर्यो। डिटेल चाहियो भने अरू भिडियोजहरू यो टपिकमा छन् भन्न खोजेँ है त। अब हामी दौड्यौँ, मजाले आफ्नो ट्राई गर्ने र त्यसपछि यहाँ हेरेर एकचोटि ट्याली गरौँ है। अब फर्स्टमा म चाहिँ लेफ्टबाट गर्न गइरहेको छु है त। लेफ्ट ह्यान्ड साइड हेरिदिउँ, कटभित्र के छ त? ए बाई 2 को तल अनि पाई बाई 4 भइहाल्यो, माइनस ट्यान छ, यो ए बाई 2 जता तस्तै पाई बाई 4 रेडियन। ल ठिक छ होइन? अब यस्तो गरे नि भयो, यो कटलाई 1 बाई ट्यान गरेर ट्यान ट्यान बनाएर गरे पनि हुन्छ। अब होइन यस्तो गर्दिनँ भन्छौ भने कस र साइन बनाएर गरे पनि भयो है, कम्पाउन्डै हाले पनि हुन्छ डाइरेक्ट। ल म चाहिँ रेसियो लेख्दैछु, कट भनेको कस बाई साइन हो, यो सबैलाई थाहा छ। त्यस्तै ट्यान भनेको के हो त? साइनको मुनि कस हो, यो पनि सबैलाई थाहा छ। एङ्गल सेम चाहियो है त, ए बाई 2 र पाई बाई 4 छ। मैले अब रेडियन लेखिरहेको छैन है, बुझिहालिन्छ। ल यहाँ पनि A by 2 positive pi by 4, यहाँ A by 2 negative pi by 4, यहाँ पनि A by 2 negative pi by 4। Easy छ होइन? मजाले। अब क्रिस क्रस गरिदिउँ ल, यसले यसलाई मल्टिप्लाई गर्दा के आउँछ भन त? यो कस हुने भयो, यो के छ? A by 2 plus pi by 4, कसै आयो फेरि, कस स्क्वायर हुन्न है, A by 2 minus pi by 4। यसले उता मल्टिप्लाई गरौँ त ल, साइन के भयो? A by 2 plus pi by 4, उता आएर के छ अब? Sin A by 2 minus pi by 4 भइदियो, ठिक छ है। अब तल तल मल्टिप्लाई गरौँ, के छ? यो कस छ हाम्रो, साइन छ A by 2 plus pi by 4 dot अर्को कस छ, अनि के छ भन्दा तल A by 2 minus pi by 4, ठिक छ है। अब यो कता फर्मुला फर्मुला बास्ना आयो नाकमा, त्यो नाकमा पनि आयो होला। हेर त, cos A cos B minus sin A sin B, यहाँ हामीले सुने होइन त? थोरै रफमा जाउँ त ल, कस ए प्लस बी को फर्मुला एकचोटि भनिदेऊ त ल, हामीले अगाडि पढिसकेका हो। यो के हुन्छ? यो cos A dot cos B plus by minus अनि sin A dot sin B भनेपछि मसँग राइटवाला छ भने मैले लेफ्टमा जान सक्ने भएँ। मसँग त्यही छ हेर न, cos A cos B sin A sin B बिचमा माइनस भनेपछि यसलाई हामी सिधै के लेख्न सक्छौँ त? यो कस लेख्न मिल्यो, first angle A by 2 plus pi by 4 अनि यो फर्मुलाको प्लस, फर्मुलाको प्लस ए प्लस बी है, अनि अर्को एङ्गल के छ? A by 2 minus pi by 4 भइहाल्यो, ठिक छ है। अब तल के गर्ने होला जस्तो लाग्ला। अब तल कम्पाउन्ड एङ्गल खोले पनि भयो, होइन भने 2 हाल्यो भने 2 साइन कस, यो हाम्रो ट्रान्सफर्मेसनपट्टि जान्छ है। याद गर, याद गर, थोरै याद गरौँ ओपल, यो पनि हामीले पढिसकेका छ। यो ट्रान्सफर्मेसनपट्टि क्या, ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन भनेको कस्तो हुन्छ अरे? 2, त्यसपछि फर्स्टको साइन लियौँ भनेपछि 2 sin A cos B, AB formula। यो हाम्रो फर्स्ट एबी फर्मुला के थियो भनिदेऊ त ल, sin A plus B plus sin A minus B। मजाले याद आयो है, साइन ए प्लस बी अनि साइन ए माइनस बी, यो मजाले गर्न सक्छौँ नि हामी। अब यहाँ अगाडि 2 नपुग्या हो, तलमाथि 2 थप्ने है। त्यसमा म के गर्दैछु त्यस बेला यहाँ हेर त, रातो 2 थपेँ, यहाँ पनि रातो 2 हाल्नु पर्यो है। र हामीसँग के हुनेवाला छ यो अब? Sin A by 2 plus pi by 4 dot cos अब हाम्रो A by 2 minus pi by 4, ठिक छ होइन? अब यो सलक्क माथिको 2 लाएर यो के काट्यो? अब छप्काइदियो, छप्काइदियो है। अब यो कस के हुने भयो त? ए बाई 2 र ए बाई 2 जोडा के हुन्छ? 2 ए बाई 2 भनेको सिधा ए, बुझ्छ होला। अब तल जाउँ त, 2 साइन कस ठ्याक्कै त्यो हो।
अब यसबाट यो हालौँ त के हुन्छ? साइन ए प्लस बी भने के हुन्छ? अब साइन दुईटा एङ्गल जोड्ने र त्यसपछि प्लस साइन अब दुईटा एङ्गल घटाउने। अब आन्सर आइसक्यो है। यो दुईटा जोडौँ त ल, A by 2 plus pi by 4, यो स्टेप जम्प गरे पनि हुन्थ्यो है त। A by 2 minus pi by 4 घटाइदियो, A by 2 plus pi by 4 घटाएपछि A by 2 minus bracket खोल त प्लस पाई बाई 4 है। अब यहाँ के छप्काउनु पर्यो? अब pi by 4, pi by 4 चट चट, A by 2, A by 2 चट चट है। अब त्यसपछि उता थोरै जाउँ त, यो के बाँकी? टू कस ए भइसक्यो र माथि माथिको मिलिसक्यो है। आधी खुसियाली मनाऊ, बाँकी आधीलाई यता हेर। अब यो के भन्नु त? A by 2, A by 2 जोड्दा ए नै हुन्छ भनेपछि यो साइन ए मात्रै बाँकी प्लस अब हेर त pi by 4, pi by 4 जोड्दा पाई बाई 2 हुन्छ, राइट? भनेपछि यो साइन पाई बाई 2 भनेको साइन 90 भनेको 1 नै हो। सिधै लेखेको त्यसो भए 2 cos A divide by के हो त? 1 plus sine A. 1 कहाँबाट आएको रे? साइडमा लेखौँला, सिन्स साइन पाई बाई 2 भनेको यो साइन 90 डिग्री हो अनि यो 1 हो, त्यही भएर यसबाट 1 आएको यहाँ लेखाएको छ, हुन्छ है। And this is our right hand side proved. ठिक छ है। हेर मजाले सकिन्छ, त्यस्तो गाह्रो छैन। यो त क्वेसनै हो, यो पनि एलएचएस सारै हो। त्यसपछि राम्रो हेरौँ त ल, चार पाँच स्टेपमा मजाले गर्न सकिन्छ। चट्ट राम्ररी हेरिदिउँ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो। ठिक छ है। म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो नेक्स्ट क्वेसन 25 नम्बर। एकैछिन मेट्दा हुन्छ है, एकैछिन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन 25 नम्बर है। 25 आएको छ हाम्रो कन्डिसनलबाट, ट्रिगोनोमेट्रिक कन्डिसनल है। के भन्दैछ हेर त, if A plus B plus C pi radian हो, 180 हो भने cos A plus cos B minus cos C भनेको 4 cos A by 2 cos B by 2 र sin C by 2 multiply गर्यो, माइनस 1 हो प्रुभ गर भन्छ। अनि सामान्य छ, यो मैले अगाडि पनि पढाइसकेको छु। डाउट लाग्छ भने राज पराजुली कन्डिसनल भनेर टाइप गरेर युट्युबमा अरू लेक्चर हेर्न सकिन्छ है। अब यहाँ त मैले फटाफट गर्नुपर्छ र मैले सिकाएको अनुसार यो मोडल 1 मा हामीले राख्ने गरेका थियौँ। सानो सानोवाला मोडल चाहिँ भइहाल्यो। यो मोडल 1 हो, एलाई ए बाई 2, बीलाई बी बाई 2 र सीलाई सी बाई 2 बनाएको। त्यसपछि हाम्रो स्क्वायर हटाउनेवाला मोडल थियो, याद गरौँ पल है। अब म थोरै यहाँ सल्भ गर्न लागेँ है त। अब फर्स्टमा त हामी गिभनबाटै सुरु गर्छौँ ल। र गिभन के भन्दैछ? A plus B plus C कति हुन्छ अरे? पाई रेडियन अथवा 180। यो हाम्रो मेन गिभन हो। यसपछि लगभग दुई तिन लाइन हामी छोड्छौँ है। त्यसपछि हामी लगभग जाउँ त एलएचएसमा। अब के भन्दैछ हाम्रो? कस ए गर्नु भन्छ, प्लस कस बी गर्नु भन्छ, माइनस कस सी गर्नु भन्दैछ। हामी के गर्छौँ त सुरुमा cos plus cos 2 cos cos, हामी सिडी फर्मुला लाउने, यो दुटामा सिडी फर्मुला लगाउने, ट्रान्सफर्मेसन गर्ने, यसलाई सब मल्टिपल हानिदिने र कुन सब मल्टिपल गर्ने थाहा भएन भन्ला एकछिन कुरो रुको जरा, सबर गरो, एकैछिन कुर्दिउँ है। ल कस प्लस कस के हुन्छ? 2 कस डट कस हैन, माइनस मैले यसलाई के पनि अहिले हालिनँ। यहाँ के हुन्छ? First plus second by 2, यहाँ first minus second by 2, बुझिन्छ? अब के चाहियो त? यहाँ पनि म सी निकाल्न खोज्छु। ए र बी जोडेको यहाँ छ ई भनेपछि अर के हुन्छ त? ए प्लस बी मात्रै निकाल्दा के आयो? पाई माइनस सी आयो। म रेडियन लेखिनँ है। अब हेर हामीलाई ए प्लस बी चाहिएको त होइन, 2 पनि छ भनेपछि ए प्लस बी बाई 2 भने के आउने भयो? यता बाई 2 गरौँ, यहाँ बाई 2 गरौँ। अझ कस चाहियो है, भनेपछि यसलाई कस लगाऊ त ल, कस गर्यो A plus B by 2, quality राम्रो बनाएर हेर्ने है, क्वालिटी हाई क्वालिटीमा हेरिदेऊ, pi by 2 minus C by 2। ल भन कस 90 माइनस थिटा के हुन्छ त? साइन थिटा, कास्ट रुल बच्चामै पढेको है। भनेपछि cos A plus B by 2 लाई हामी के हाल्छौँ त? Sine C by 2। त्यसपछि यही गरौँ त 2, म रेडमा लेख्दैछु है माथिबाट, साइन सी बाई 2 आयो। यसो सट्टा यहाँ के छ? कस, अब A minus B by 2 छँदैछ। अब सोच त साइनवाला फर्मुला चाहियो कस सीको। हामीसँग कस सीको पाँचवटा फर्मुला छ। के छ रे, के छ रे? पाँचवटा फर्मुला छ। Cos square minus sine square, 2 cos square minus 1, 1 minus 2 sine square, अनि ट्यान र कटमा छ। भनेपछि म साइन आउनेवाला मात्रै भएको हाल्छु। त्यसमा माइनस पछि ब्राकेट नलाइकन फर्मुला हाल्न पाइँदैन। र साइनवाला फर्मुला कस्तो छ? 1 minus 2 sine square C by 2, यो हो नि, राइट? यसको सब मल्टिपल है। अब हेर कस्तो हुन्छ, 2 sine C by 2 dot यहाँ के छ? Cos A minus B by 2 minus bracket खोला minus 1 plus 2 sine square C by 2, यो दुईटालाई कमन तानौँ है। भनेपछि 2 साइन सी बाई 2 ले कमन तानिदियो। ल भन यो के बाँकी अब? Cos A minus B by 2 यहाँ प्लस थियो बिचमा, यो प्लसको कुरो भइरहेछ। अब 2 पनि गयो, एउटा साइन गयो भनेपछि अर्को साइन बाँकी, साइन सी बाई 2 र त्यसपछि उता माइनस 1 एक्लै बाँकी छ। यसबाट केही पनि कमन आएको छैन, माइनस 1 आन्सरमा पनि छ र अलिअलि खुसी हुन मिल्यो है। अब अझै अगाडि बढाउँ, 2 साइन सी बाई 2 ल भने के भयो त, यो कस भइदिइहाल्यो र यहाँ छ ए माइनस बी बाई 2। अब ध्यान देऊ त, सी आइसक्यो, साइन सी बाई 2 मिलिसक्यो। अब ए र बी को पालि हो, कस र साइन त जोड्न पाइँदैन भनेपछि यसलाई अब गायब गर्नुपर्ने हुन्छ। अब साइन सी बाई 2 भर्खर हाम्रो माथि आएको थियो अरे, यहाँ एकचोटि राम्ररी हेरिदिउ त, यही होइन यो। अघि हामीले कसलाई साइन बनाएको, अब त्यसपछि साइनलाई कस हालिदिउँ है। यहाँ फ्रम गिभन लेखा भए हुन्थ्यो, फ्रम गिभन, गिभनको सेक्सनबाट आएको है। ल अब गिभनै सेक्सनबाट के गर्नु त, यसलाई हामी अब कस र ए प्लस बी बाई 2 गर्न सक्छौँ है। ल मजाले गर्न सकिन्छ, माइनस 1 यता छ, यो पनि फ्रम गिभन, ठिक छ है, मजाले बुझ्नु पर्यो। अब हामी के गर्छौँ त, cos plus cos 2 cos cos है, प्लसवाला फर्स्टमा लेख्दा राम्रो हुन्छ। म थोरै अगाडि बढ्दैछु, ल ठिक छ है। अब यहाँ हेरौँ त कस्तो छ, यहाँ थोरै जाउँ, यो 2 साइन सी बाई 2 भइहाल्यो। रातोलाई फर्स्टमा लेखौँ है, म त जसरी गरे नि मिल्छ, मलाई चाहिँ पोजिटिभ भएको बेटर लाग्छ सुरुमा। कस के भयो त, ए प्लस बी बाई 2, यो फर्स्टमा प्लस छ नि त बिचमा होइन, माइनस भएर त मिल्दैन त्यसरी गर्न। अब कस के छ त, ए माइनस बी बाई 2। ल अब हामी के गर्न सक्छौँ, 2 साइन सी बाई 2 भयो। ल भन cos minus cos, cos plus cos, यो प्लस हो है, कस प्लस कस के हुन्छ, 2 कस कस हो, 2 कस र कस। अब अलिकति हाई क्वालिटीमा हेरिदिने है, मैले थोरै थोरै अक्षर घटाउनु पर्ने भएको छ साइज, अलि हाई क्वालिटीमा हेरिदिउँ। यहाँ ब्राकेट लाउँला नि, ल हेर यो जम्प गरे पनि हुन्छ। फर्स्ट र सेकेन्ड जोड त ए प्लस बी बाई 2, अब सेकेन्ड जोड ए माइनस बी बाई 2, अनि C plus D by 2 हो, राइट, बाई 2, फर्मुलाको बाई 2। अब के हुन्छ, A plus B by 2 minus A minus B by 2 र फर्मुलाको बाई 2, ठिक छ है, लगभग बुझ्नुपर्ने। अब यो कस्तो हुन्छ भन्दा त ल 2 साइन सी बाई 2 छँदैछ। ल र यहाँ के काट्यो, अब बी नेगेटिभ छ भनेपछि बी बी काटिहाल्यो, 2 ए हुने भयो, 2 ए को आधी फेरि ए नै हुन्छ, अनि फेरि ए बाई 2 हुने भयो, भनेपछि ब्राकेटमा के आयो त, 2 कस ए बाई 2 भइहाल्यो। अब कसमा जाऊ त, यहाँ के हुन्छ, माइनसले ब्राकेट खोल्यो भने माइनसले ब्राकेट खोल्यो, ए ए काट्यो, भनेपछि यो ए ए काट्छ, दुईटा बी भनेको 2 b, 2 b divide by ब्लूवाला 2 be मात्रै, अनि फेरि ब्ल्याकवाला 2 बी बाई 2, भनेपछि यो सिधै बी बाई 2 होइन भने आरएचएस हेरेर सारा त्यहाँ पनि छ होइन, अनि यो माइनस 1 भइहाल्यो। अब सिरियली लेखौँ, यो अगाडि अगाडिको 2 मल्टिप्लाई हुन्छ, भनेपछि 2 2 4 हुने भयो। सिरियल लेखौँ है त, कसको ए बाई 2, फेरि कसको अब बी बाई 2, लास्टमा के छ त साइनको सी बाई 2, उता minus 1। This is our right hand side proved. सजिलो छ, राम्ररी हेरिदेऊ, ठिक छ होइन, राम्ररी हेर्ने, यो मैले अगाडि पढाइसकेको छु, त्यो भएर यसमा मैले धेरै डिटेल भनिनँ है, राम्ररी हेरिदेऊ त ल, यसरी चट्ट गरेर सकिन्छ। र अलिकति अलिकति जम्प गर्दा पनि केही फरक पर्दैन भने थोरै थोरै जम्प गर्न यसमा सकिन्छ। जस्तै कति विद्यार्थीले यो हेर्ने बित्तिकै यो हालिदिइहाल्छन्, ठिकै छ, त्यो पनि फरक पर्दैन। मैले चाहिँ एक स्टेप पनि जम्प नगरिकन डिटेलमा लेखाएको छ, राम्ररी हेरिदेऊ, ठिक छ है। काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सकियो, कमेन्ट गर्न सकियो, मन परे पनि इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ है। म थोरै सरसफाइमा लागौँ अनि हामी जाउँला हाम्रो 26 नम्बर, एकैछिन है त ल, मेट्दा हुन्छ है एकैछिन। अब हामी जाउँ हाम्रो 26 नम्बरमा है, हाइट एन्ड डिस्टेन्सबाट आएको छ। ल हेरौँ त के भन्छ, the angles of depression तल हेर्दा, एलिभेसन माथि हेर्दा, अफ पिनेकल, पिनेकल भनेको गजुर, मन्दिरको गजुर है, अफ टेम्पल 10 मिटर हाई है, विथ पिनेकल मतलब गजुर सहित नाप्दा 10 मिटर भनेको, are found to be 60 and 30 respectively. कहाँबाट हेर्दा त from top and bottom of tower भन्दैछ, टावर चाहियो, सजिलो छ आएर। पहिला यहाँबाट यति पढ्दा के थाहा हुन्छ त, टावर चाहिँ मन्दिरभन्दा अग्लो छ। तिमी कमन सेन्स लाऊ, किन? किनभने यहाँ टपबाट पिनेकल हेर्दा डिप्रेसन हुन्छ, भनेपछि टावरको टपबाट पिनेकल हेर्दा यसो तल हेर्नु पर्यो, भनेपछि डिप्रेसन भइहाल्यो है। त्यसमा यसो गरौँ, अब म टावरलाई यो बनाइरहेको छु हेर, यो भर्टिकल लाइन, यो हाम्रो ग्राउन्ड भयो अब, ठिक छ है। र टेम्पललाई म अब रेड कलरले बनाउला। ल र this is our temple with pinnacle है, टेम्पल विथ पिनेकल, पिनेकल भनेको गजुर, ल पिनेकललाई पी नै मानौला, इजी हुन्छ है। अब ग्राउन्डलाई हामी जी मानौँ, पिजी भनेको हाम्रो टेम्पल भइहाल्यो है त। अब त्यसपछि ए र बीलाई हामी टावर मानिदिउँ, यसको हाइट सपोज एच माने पनि भयो।
अब के गर्ने? यसको टपबाट त्यसको टपमै हेर्ने हो। राम्ररी पढ किन डिप्रेसन पिनेकल भनेको टप हो टेम्पलको, यो पनि कहाँबाट त? टपबाट भन्छ। दोस्रोमा एलिभेसन पिनेकलको टपलाई नै हो, पिनेकललाई नै हो, त्यो चाहिँ फेरि बटमबाट टावरको। भनेपछि म माथि जान्छु, म मन्दिरको गजुर हेर्छु है। म के हेर्ने भाइ त? अब मन्दिरको गजुर हेर्ने भाइ। स्ट्रेट लाइन ताने पनि हुन्छ, मैले डट डट तान्ने गरेको छ है। के लाग्छ तिमीलाई, आँखाले पिनिकल हेर्दा आँखाबाट लाइन जान्छ? जाँदैन। यो लाइन अफ साइट बनाएको, साँच्चीकै त लाइन एक्जिस्ट गर्दैन है। त्यही भएर कन्स्ट्रक्सन जस्तो बनाएको हो। तिमीले मजाले सोलिड लाइन बनाए पनि के पनि फरक पर्दैन है त। ल यो भयो, हामीले यो यता हेरेको है, बुझिन्छ। अब त्यसपछि के गरौँ त? यसको बटमबाट, टावरको बटमबाट पनि के हेर्ने? त्यही पिनेकल हेर्ने। अब त माथि हेर्नुपर्छ। अब मान तिमी यसको बटममा गएर उभिने, अब त पिनिकल माथि पर्ने हो। अब तिमी आफ्नो मुन्टो के गर्छौ त? अब टक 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 माथि घुमाउँछौ, यसरी अब हेर्नु पर्यो है भुइँबाट माथि हेर्दा त। भनेपछि अब के हुन्छ त? हाम्रो यो चाहिँ हुन्छ अब हाम्रो एलिभेसनवाला लाइन अफ साइट, यो हाम्रो माथिको लाइन अफ साइट है। यो लाइन्सलाई हामी भन्छौँ लाइन्स अफ साइट। अब ल भनिदेऊ, होरिजेन्टल भनेको के त? प्यारलल टु ग्राउन्ड, त्यो यहाँ छ है, त्यो यो हो नि होइन, लगभग सिधा यो पिनेकलबाट सिधा आएर त लगभग यो हो, मानौ सिधा भएको छ है। ल म बाङ्गो बसिरहेको छु, मिलाएर बुझौँ है। हाइट मैले यसलाई भनेको एच हुन्छ होइन। अब यसलाई केही क्यू मानौँला नि त, हुन्छ है। अब डिप्रेसन कसरी लिइन्छ त? यसरी लिइन्छ हो। यो ग्राउन्डसँग प्यारलल छ है, यो चाहिँ ग्राउन्डसँग प्यारलल हो। भनेपछि यो के छ त? सिधा भन्दा तिमी तल कति हेऱ्यो त? डिप्रेसन 60 डिग्री भन्दैछ हो। अब अल्टरनेट एङ्गल भएर यो पनि 60 हुन्छ, यो 90 भइहाल्यो। अब एलिभेसन कतिको त? यो 30 को भन्दैछ, हुन्छ है। र अब हामी अर्को के मान्छौँ त? यो पनि सबै हामी अल्टिच्युडहरू सबै 90 मानिन्छ है। ल राम्ररी बुझ त, यो चट्ट बुझ्नुपर्ने। यो हाम्रो टावर हो, यो हाम्रो टेम्पल हो पिजी, र यो उसले हामीलाई भन्दैछ 10 मिटर हुनुपर्छ, एकदम सहिलो छ, ठिक छ है। बाँकी म ल्याङ्ग्वेजमा लेखौँला, हुन्छ होइन। अब यसको नि केही नाम मान्ने भए यसलाई तिमी अब पिक्यू भन्छ, यसलाई आर माने पनि भयो। आरएपी ऱ्याप, ऱ्याप हाम्रो 60 डिग्री हुन्छ है, ठिक छ। यहाँसम्म थोरै ल्याङ्ग्वेज पनि लेखौँ, ल्याङ्ग्वेज चाहिन्छ है त। लेट के भनौँ त? AB of height H is the tower from which the temple PG of 10 meter height is viewed with angle of depression कति छ त? एंगल RAP and के छ? एलिभेसन एंगल के छ? एलिभेसन हाम्रो GBP हुने भयो है, अथवा PBG as shown in diagram, ठिक छ है। अब हामीलाई चाहियो h is equal to what हैन। अब के भने त? h चाहियो भन्छ। अब सुरुमा हामी के गरौँ त? यो 60 भएपछि यो किन 60 भएको? अल्टरनेट एंगल जेड सेपमा आयो नि त, राइट? भनेपछि त्यो गरौँला। अब त्यसमा तिमीले जताबाट गरे पनि हुन्छ। जस्तै यो 10 भएपछि यो पनि 10 हुने भयो होइन, यो पनि 10 हुने भयो, क्युबी मात्रै, यो रातो मात्रै हेरेर यो पनि 10 भयो होइन, opposite side of rectangle are equal. अब त्यो हुने बित्तिकै के गरौँ त? अब टोटल हाम्रो h माइनस 10 यो निस्किन्छ, अनि यसमा हालिदिउँ, अथवा एक्यू निकाल अनि एक्यू र 10 जोडौँ, निकालौँ, भइहाल्यो। भनेपछि मेन कुरा के हो त? मलाई यो चाहियो र यो चाहियो, पिस बाई पिस जोडौँला अनि भइहाल्छ है। भनेपछि फर्स्टमा हामी के लेखौँ त? क्युबी पनि 10 नै हुने भयो, बुझिन्छ है। भनेपछि here क्युबी पनि के हुन्छ त? पिजी नै हुन्छ। र यो 10 मिटर किन भयो त? यो rectangle, opposite sides of rectangle, ठिक छ हैन? सक्यो। अब को चाहियो भने त अब मलाई एक्यू निकाल्नु पर्यो। अब एक्यू निकाल्न हामी पहिला के गरौँ त? यही वाला ट्रायङ्गल हाले पनि भयो, नत्र म पिक्युबीबाट पनि गर्न सक्छु है, मजाले पिक्युबी अथवा पिबिजी जसबाट गरे पनि भयो। अहिले यति बुझौँ है त, हामी एउटा ट्रायङ्गल यो लिउँला, पिजिबी अथवा पब्जी भने जस्तो हुँदो रहेछ हैन, पिबिजी। अर्को हामी यो ट्रायङ्गल लिउँला है, 1 र 2। भनेपछि फर्स्टमा तिमी गर पिबिजीमा काम गरौँ है त। ल भनेपछि इन ट्रायङ्गल पिबिजी, ल यसमा जाउँ भनेको। ल भन अब tan 30 कति हुन्छ? tan किन लिने मतलब यो गरेर लिने, हेर बिजी चाहियो, किन यो बिजी उता क्युपीसँग मिल्छ नि त, तर बिजी चाहियो अनि 10 तिमीलाई दिएको छ भनेपछि बेस र पर्पेन्डिकुलर टेनमा आउँछ। त्यो tan 30 कति हुन्छ ल भने tan 30 हुन्छ हाम्रो। अब म पहिला फर्मुला लेखौँला, पर्पेन्डिकुलर बाई बेस है, ल यो 30 को लागि पर्पेन्डिकुलर के हो त? पीजी नै हो। बेस के हो? बेस बीजी हो। Tan 30 कति? 1/√3। ल भने पीजी हाम्रो 10 दिएको, बीजी हामीलाई चाहिएको भनेपछि अर अब बीजी त्यसो भए कति भयो त? 10 √3 मिटर। यो भनेको 17.32 हुन्छ हैन, अहिले छोडिदियो। अब त्यसपछि अब के गरौँ त? अर्को ट्राइङ्गलमा जाउँ, डबलवाला है, जसको हामीलाई एक्यू चाहिएको छ। भनेपछि इन ट्राइङ्गल एक्युपी गरौँ। एक्युपीमा गयो भने अब यहाँ पनि ट्यान लिनु पर्यो हैन। यो के हुन्छ अरे? पर्प बाई बेस हुन्छ, नबिर्सिने। ल भने हामी 60 हेरेर आएको छौँ, हामी 60 हेरेर आएको छौँ है। यो अल्टरनेट भएको है, अल्टरनेट भएर तल पनि 60 आयो। अब यसको 60 को पर्पेन्डिकुलर के हो त? एक्यू हो। अब बेस के हो? बेस क्युपी हो। अब tan 60 कति त? √3 भइहाल्यो। एक्यू कति त? यो चाहिएको। अब क्युपी कति हुन्छ? क्युपी भनेको बीजी हुन्छ आएर। किन भएको भन्थ्यौ त? यो पनि अपोजिट साइड अफ रेक्टेङ्गल भइहाल्यो है। बीजी अहिले भर्खर आएको छ भनेपछि यहाँबाट √3 छँदैछ, यो एक्यू छँदैछ, बीजी यसलाई 1 माने पनि भयो होइन, 1, ठिक छ। भनेपछि यो हाम्रो कति हुने? यो बीजी हाम्रो आइसकेको छ उताबाट 10 √3, त्यही भएर त त्यो ट्राइङ्गलमा गएको है। यहाँ साइडमा लेख्न सकिन्छ यो किन त? सिन्स क्युपी बराबर बीजी, यो किन भएको? अपोजिट साइड अफ रेक्टेङ्गल है, अपोजिट साइड्स अफ रेक्टेङ्गल लेखे नि हुन्छ है। अब क्रस मल्टिप्लाई हानिदिउँ त, म थोरै यता गएँ नअटेर तल तल मात्रै लेख्नु है। भनेपछि उता मल्टिप्लाई गर्दा के आउँछ त? √3 इन्टु 10 √3, यो एक्यू आयो नि राइट। भनेपछि 3 3 10 त 30 भइहाल्यो, 30 मिटर आयो हाम्रो एक्यू। अब लास्टमा एच के हो त? यो रातो प्लस त्यो, भनेपछि हाम्रो क्युबी आइसकेको छ। अब एक्यू जोड भनेपछि देयरफोर फाइनल्ली एच के हुने भयो त? माथिबाट एक्यू अनि अलि तल क्युबी, भनेपछि भर्खर 30 आएको, यो यहाँबाट हामीले 10 लेखिसकेको छ भनेपछि यो 10 भयो, भनेपछि यो आयो हाम्रो 40 मिटर। अब कन्क्लुजन लेख्ने भए लेखे हुन्छ, finally the required height of tower is 40 meter है। भएको के बुझ्यो? यो 10 भयो, 10 10 भएर यो 30 आउनु रहेछ, 30 10 40। ठिक छ, एकचोटि राम्ररी हेरिदिउ त ल। कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, मन पऱ्यो भने कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो। मैले अगाडि नै हाइट एन्ड डिस्टेन्स पनि पढाइसकेको छु छुट्टै लेक्चरमा, 3-4 लेक्चर 4-5 लेक्चर छ, त्यो पनि खोजेर हेर्न मिल्यो। राज पराजुली हाइट एन्ड डिस्टेन्स। ठिक छ है, थोरै सर्टिफाई गरौँ अनि हामी जाउँला 27 नम्बर, एकैछिन ढुका है त ल, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 27 मा। 27 ले के भन्दैछ यहाँ हेर त ल। If the matrix A2 B2 2 by 2 को matrix transforms a unit square matrix to parallelogram 0 4 C2 0 1 3D अथवा 0 0 4 1 C3 र 2D मा ट्रान्सफर्म गर्यो भने ABCD चाहियो। अब यो त साह्रै सामान्य हो हैन, म्याट्रिक्सले अब्जेक्टलाई मल्टिप्लाई गर्यो भने इमेज आउँछ, यो हामीलाई थाहा छ। र युनिट स्क्वायर हामी कसलाई भन्छौँ रे ध्यान दिऊ। युनिट स्क्वायर भनेको यहाँ पनि 1 भएको, यहाँ पनि 1 भएको है, भनेपछि स्क्वायर चट्ट बन्ने भयो राइट। अब यसको कोअर्डिनेट हामी लेफ्टबाट घुम्छौँ 0 0 है, यो 1 0 भइहाल्यो, यो के हुन्छ अब 1 1 हुन्छ र यो 0 1 हुन्छ है। ल मजाले यसरी यो चारवटा हुन्छ, यसलाई ओ मान, यसलाई ए मान, यसलाई बी मान, यसलाई सी मान, ओएबिसी भन्नु पर्यो है। युनिट स्क्वायर भनेको हाम्रो ग्राफको एउटा फर्स्टवाला कोठा क्या, फर्स्टवाला कोठा हुन्छ नि जसलाई हामी 1 युनिट भन्छौँ, त्यसको चारवटा कोअर्डिनेट भनेको यसलाई भन्छ युनिट स्क्वायर। क्वेसनले के भन्छ हेर त, हाम्रो म्याट्रिक्सले चाहिँ एउटा युनिट स्क्वायरलाई चेन्ज गरेर पाम बनाइदियो रे भनेको, भने बुझ्यो होइन, स्क्वायर हामीसँग थियो छड्केवाला पाम बनाइदियो भने अब एबिसिडी चाहियो भन्छ। अब हामीलाई के थाहा छ त, अब्जेक्टलाई म्याट्रिक्सले मल्टिप्लाई गरेर इमेज निकाल्छ। अब्जेक्ट हाम्रो फर्स्टवाला होइन, युनिट स्क्वायर यो हो, इमेज उसले भन्दैछ पाम हो, भनेपछि अब्जेक्टबाट इमेज गयो, एबिसिडी चाहियो भन्छ। अब गिभन सिभन लेखौँ, सजिलो छ है। फर्स्टमा गिभन के भन्दैछ हामीलाई, ट्रान्सफर्मेसन म्याट्रिक्स, ट्रान्सफर्म गर्ने म्याट्रिक्सलाई के भनिन्छ, ट्रान्सफर्मेसन म्याट्रिक्स भनिन्छ है। यो हाम्रो यसलाई हामी एम माने पनि भयो। ल यो हाम्रो के छ भनिदेऊ त ल, यो हाम्रो A2 B2 दिइरहेछ है, सजिलो छ। त्यसपछि अब इमेज होइन, इमेज म्याट्रिक्स यो हाम्रो के छ त, राम्रो हेर, 0 0 4 1 C3 र 2D, यो पाम हो। र अब्जेक्ट म्याट्रिक्स यो हामी के लेख्छौँ, युनिट स्क्वायर है, 0 0 1 0 1 1 0 1, यसलाई भन्छौँ हामी युनिट स्क्वायर। त्यहाँ राम्रो हेरौँ, ठिक छ है। अब नाउ अब हामीलाई के थाहा छ त, म्याट्रिक्स इन्टु अब्जेक्ट भनेको इमेज हुन्छ, म्याट्रिक्स भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स है, यो हामीलाई थाहा छ। अब यो के हुने हो भनिदेऊ त ल, यहाँ राम्ररी हेर, A2 B2 छ। अब अब्जेक्ट हाम्रो के 0 0 1 0 1 1 0 1। इमेज के चाहियो भन त ल, 0 0 4 1 C3 र 2D। अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि यसले यसलाई पालै पालो है, A2 ले 0 0 लाई, यसको रोले यसको कलमलाई, भनेपछि यो कस्तो हुन्छ ल भनौँ, म थोरै जम्प नगरिकन लेखेँ है। ल ए ले 0 लाई र 2 ले 0 लाई, अब A2 ले 1 0 लाई, ए ले 1 लाई र 2 ले 0 लाई, अब A2 ले 1 1 लाई, ए ले 1 लाई र 2 ले 1 लाई, अब A2 ले 0 1 लाई गर त, ए ले 0 लाई र 2 ले 1 लाई, इजी छ। अब तल चाहिँ B2 बनाउने हो, बाँकी सेम हो है। भनेपछि ए लाई बी बनाऊ, 2 त 2 छ, बाँकी सेम। ए लाई बी बनाऊ, 2 त 2 छ, बाँकी सेम। ए लाई बी बनायो, 2 त 2 छ, बाँकी सेम। ए लाई बी बनायो र 2 त 2 नै छ, बाँकी सेम है। ल बुझिन्छ। र उता हामीसँग के छ त 0 0 4 1 C3 र 2D। ठिक छ यहाँसम्म। अब मजाले हिसाब गरौँ, यो के आउने हो त ल। अब 0 प्लस 0 सबै 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो, एमा 0 गर्दा ए, यो बी मात्रै भइहाल्यो। उता हेर त ल, ए प्लस 2 नि हो, यता बी प्लस 2 भइहाल्यो। अनि परपट्टि जाउँ अझ, यो 2 1 2 मात्रै, यो पनि 2 मात्रै। उता हामीसँग के छ त 0 0 4 1 C3 र 2D। अब करेस्पोन्डिङ एलिमेन्टलाई कम्पेयर गरौँ है। हेर त ए को ठाउँमा टक्क 4 छ हो, यहाँ हेर त ल, जे ए छ त्यो यहाँ 4 छ, इजी। र जे डी छ त्यो यहाँ फेरि 2 छ, डी पनि आयो। अब बी हेर, बी हाम्रो के छ यहाँ 1 छ, त्यो पनि आयो। अब सी भनेको ए प्लस 2 गरौँला र बी प्लस बी त आइसकेको छ भनेपछि एबिसिडी सबै भइहाल्यो है। राम्ररी हेर, भनेपछि अब कम्पेयरिङ यसलाई म थोरै मेट्ने भएँ त, थोरै थोरै मेटौँ है। ल यो बुझिहाल्यो कहाँबाट आयो भनेर, एकैछिन है त। अब लेखौँ त कम्पेयरिङ अथवा इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स। यता गएको है, के आउने भयो त ए आयो डाइरेक्ट 4, बी आयो डाइरेक्ट 1। त्यसपछि अब सी भनेको के हुन्छ ए प्लस 2 हो। सी भनेको ए प्लस 2 भनेको 4 प्लस 2 हुने भयो, ए माथि 4 आएको छ नि त होइन, एको भ्यालु आला, सी भनेको ए प्लस 2 ठाउँमा, र डी डाइरेक्ट 2 छ, डी डाइरेक्ट 2 छ, भनेपछि सिरियल्ली एबिसिडी आयो है। अब लास्टमा कन्क्लुजन लेख्ने भए लेखे हुन्छ, हेन्स ए भनेको 4, बी भनेको 1, सी भनेको 6 र डी भनेको 2। एकचोटि राम्ररी हेरौँ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो, मन परे पनि कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म यो थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला हाम्रो 28 नम्बरमा, थोरै मेटौँ है एकैछिन है त ल, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन 28 नम्बर स्ट्याटिस्टिक्सबाट मिन डेभिएसन है। क्वेसनले भन्छ मिन डेभिएसन मिडियनबाट निकालिदेऊ, सामान्य छ है। यसमा त हामीसँग दुईटै मेथड हो, एउटा मिन एउटा मिडियन। पहिला फर्मुलामा ध्यान दिउँ, मिन डेभिएसनको फर्मुला के हुन्छ अरे समेसन एफ, र हामी के गर्छौँ मिड भ्यालुमा अब के घटाउने, मिडियन घटाउने, this is called deviation. र यसलाई हामी टोटल जनसङ्ख्या हो एनले काट्छौँ, सकिएको। मिन भए त्यहाँ एक्स बार लेखिन्थ्यो, यही हो। अब कोफिसियन्ट सोध्या भए, कोफिसियन्ट पनि सोध्छ कहिलेकाहीँ, यो भने के हुन्छ त भर निस्केको एमडी बाई अब मिडियन होइन, जेबाट यसलाई निकाले हो, सिम्पल। अब सोधेको छैन हामीलाई कोफिसियन्ट भनेपछि हामी एमडी मात्रै निकालौँ। Let's calculate this भनेपछि मिडियन निकाल्नुपर्छ है, नबिर्सिने। अब हामी सोलुसनमा जाउँ, सोलुसन है। ल आफू पनि गर्ने, क्यालकुलेटर रेडी बनाउने, ल काम गरौँ। क्लास इन्टरभल हो त्यो मार्क्सवाला, म सिआई लेख्छु, नम्बर अफ स्टुडेन्ट एफ हो। अब हामीलाई मिडियनको लागि त सिएफ चाहिने हुन्छ है। र त्यसपछि अब हामी के निकाल्छौँ त यहाँ मिडियन निकाल्छौँ। यहाँसम्म भइहाल्यो होला है। ल यहाँसम्म बुझ्यो। मिड भ्यालु पनि लेखौँ त ल, ल मिड भ्यालु पनि लेख्यो र निकालौँ मिडियन। अब त्यसपछि मिड भ्यालुमा मिडियन घटाउँ, that is called deviation है। त्यसपछि के निकालौँ, मिड भ्यालुमा मिडियन घटाउँ, एकचोटि घटाएर अर्कोचोटि बार लगाइने हुन्छ, एकैचोटिमा मोडुलस हाल्दै पनि भयो। अब यसलाई कसले मल्टिप्लाई गर्नु पर्यो, एफले है। F multiplies M minus MD, यो पनि त चाहियो, अनि त्यो सबै जोड्नु पर्ने हो, इजी छ हो। र हामीसँग कतिवटा पाँचवटा छ हो, नर्मली पाँचवटै हुन्छ है। ल सुई सुई गरौँ, लास्टमा एन्सर ट्याली गरौँ है त। यो चौथो भइहाल्यो, this is our fifth. ल अब फर्स्टमा हाम्रो 0 10 यो मिलेको छ हो, 10 20, कहिलेकाहीँ मिलेन भने मिलाउनु पर्छ करेक्सन फ्याक्टर राखेर है, 30 40 र 40 50, यति भइगयो, इजी छ।
र त्यसपछि अब फ्रिक्वेन्सी लेख 3 8 5 6 4। सिएफ को लागि 3 पहिला सार्यो, एरो नलाउने हुन्छ है। 8 3 11, यो 16, यो 22 भइहाल्यो र यो जोड्दा 26 भइहाल्यो। भनेपछि एन हाम्रो कति त? 26 नै आउँछ, लास्टको त्यही हुन्छ। अब मिड भ्यालु भनेको 0 र 10 को बिच 5, त्यसपछि 15, त्यसपछि 25 हैन, 35 र 45। यो के गरेको? Left plus right by 2। फेरि यही झुक्केला नि, 0 प्लस 10 गरेर डिभाइड बाई 2 गरे हो यो, अनि 5 हो। त्यसै गरी यसको निकाल, यसको निकाल, सकिहाल्छ, मजाले सकिन्छ। अब मिडियन चाहियो, हामीलाई थाहा छ मिडियन के हुन्छ रे। मिडियन भनेको के हुन्छ? भ्यालु अफ, याद गर्नु यो कन्टिन्युअस हो भनेपछि एन बाई 2 गर्नु पर्यो है। भनेपछि यो के हुन्छ त? Value of n by 2 th term भनेपछि हाम्रो, ल सिधै लेखौँ है, भ्यालु अफ, ल भने एन बाई 2 के हुन्छ? 26 को आधी 13 हुन्छ। त्यसो भए 13th term. अब 13 भन्दा ठुलो सिएफ कहाँ छ? सिएफमा नि फेरि फ्रिक्वेन्सी होइन, 13 भन्दा ठ्याक्क ठुलो हाम्रो 16 छ भनेपछि यो हाम्रो क्लास हुने भयो है। अब लेखौँ हामी the CF just greater than 13 is 16, so median class कति हुने भयो त? इज, यो हाम्रो 20 30 भयो है, 20 टु 30 भयो। अब मिडियन निकालिदिउँ है। अब मिडियन के हुन्छ अरे? सजिलो छ, लोवर लिमिट राख्ने प्लस के हुन्छ अब एन बाई 2 अहिले भर्खर निस्केको, माथिवालाको सिएफ आफ्नो फ्रिक्वेन्सी तल इन्टु क्लास इन्टरभल विड्थ अथवा एच लेखे पनि भयो, हाइट ग्याप 10 को ग्याप छ हो। भनेपछि लोवर लिमिट के भयो त? 20 छ सुरुको नम्बर, त्यसपछि एन बाई 2 अहिले भर्खर 13 निकालेको, यो नम्बर माथिको सिएफ कति छ? 11 छ। फ्रिक्वेन्सी आफ्नो हेर्ने, आफ्नो कति छ फ्रिक्वेन्सी? 5 छ, राइट, 5 छ र क्लास हाइट हाम्रो 10 को हो, 10 को ग्याप हो। भनेपछि यो त्यसमा कति भयो त? ल 20 प्लस अब के हुन्छ 13 मा 11 घटाइदेऊ, यो 2 भइहाल्यो, 2 2 जा 4 हुने भयो है, यो 4 भयो नि राइट। भनेपछि 24 आयो, 5 2 जा 10 नि त। भनेपछि यहाँबाट के बुझ्यौ त? लगभग यो हाम्रो मिडियन 24 आइरहेछ। अब खोइ खोइ के गर्ने त? मिड भ्यालुबाट घटाउने, यो सुई घटाऊ है। अब मोडुलस लागेको छ, हामी नेगेटिभ नलेखौँ। भनेपछि 5 माइनस 24 कति हुन्छ त? नेगेटिभ 19 हुन्थ्यो, मोडुलसले पोजिटिभ बनायो है। 15 माइनस 24 कति हुन्थ्यो? नेगेटिभ 9 हुन्थ्यो, मोडुलसले पोजिटिभ बनायो। 25 माइनस 24 1 हुन्छ, यसको 11 हुन्छ, यसको 21 हुन्छ, ठिक छ हैन? घटाइहेर बुझिहाल्छ। अब यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नु छ। 3 19 जा कति हुन्छ त? अब 60 र 3 घटाऊ 57 भयो है। अब 8 9 जा 72, त्यसपछि हेरौँ 5 1 जा यो के भने अब यो 5 यो 66 हैन, 21 4 जा कति हुन्छ त? 84। अब यो जम्मै जोड्नु पर्ने हो, यसलाई जोड्दा के लेख्छौँ? एडिसन अथवा समेसन, र के हुने भयो? फ्रिक्वेन्सी मल्टिप्लाइज एम माइनस एमडी को मोडुलस जोड्ने हो सबै। अब जोड्दा कति आउँछ? ल क्यालकुलेटरले जोडौँ है। म एकचोटि यतिकै ट्राई गरौँ, हुन त झ्याउ लाग्दो छ होइन। 90 भयो, 150 भयो, त्यसपछि कति भयो त? 155 भयो, त्यसपछि कति भयो? 157 भयो। अब 7 गऱ्यो भने कति हुन्छ? 227 भयो, 2 कति भयो त अब? 70, भनेपछि 84 हुनु पर्यो, लगभग 284। एकचोटि जोडी हेरौँ है पख, मसँग क्यालकुलेटर यहाँ रहेछ, 284 जस्तो लागेको थियो, लेखी हेरौँ न पहिला। ल 284, नत्र होइन भने मेटौँला, केही छैन, क्यालकुलेटर थिच्नुपर्छ है, यो भरबल्ली गरेर हुँदैन इक्जाममा, स्ट्रेसमा जे पनि हुनसक्छ। ल 84, यो गर्दा कति आउँदछ? 284 ठ्याक्कै। ल कहिलेकाहीँ त मिल्छ पनि, यो भयो होइन, यो भइहाल्यो। अब यहाँ अलिकति ठाउँ पुगेन, म यतै लेखौँ है त। अब नाउ अलि हाई क्वालिटीमा हेरौँ है। अब मिन डेभिएसन के हुन्छ अरे? Summation F mid value minus MD, यसैलाई एनले काट्ने भनेपछि यही 284लाई हामी अब 26ले काट्नु पर्ने भयो। अब 26 1 जा भइहाल्यो, अनि 1 भयो होइन, 10 भयो भने 2 60 हुन्छ, भनेपछि 10.2 10.3 यस्तै आउला। क्यालकुलेटर है, 284 डिभाइड बाई 26 गरेर त यो 10.9 चाहिँ रहेछ आज, भनेपछि कति आयो त? 10.92। This is our answer, ठिक छ है। यो पोइन्ट लेखेको माइनस होइन, this is our answer. राम्ररी हेरिदिउ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो, मन पऱ्यो भने कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो। राम्ररी हेरौँ, म थोरै सरसफाइमा लाग्छु अनि हामी लास्ट क्वेसन स्ट्यान्डर्ड डेभिएसन गरौँला। एकैछिन ढुका है, एकैछिन, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो आजको लास्ट क्वेसन 29 नम्बर है, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। र मैले पहिल्यै पनि भनिआएको कुरा हो कि स्ट्यान्डर्ड डेभिएसन हामी तिन चारवटै मेथडबाट निकाल्न सक्छौँ है। एउटा हुन्छ हाम्रो डाइरेक्ट मेथड, अर्को हुन्छ एक्चुअल मिन निकालेर गर्ने, अर्को हुन्छ सर्टकटवाला स्टेप डेभिएसन, अर्को हुन्छ हाम्रो जस्ट डेभिएसन मेथड हैन, अथवा एज्युम मिन मेथड। अझ यो भन्दा नि सर्ट हाम्रो स्टेप डेभिएसन हुन्छ। डाइरेक्ट मेथड हाम्रो मिन ननिकालिकन भयो है। एक्चुअल मेथड भनेको एक्चुअल मिन लगाएर गर्ने डेफिनेसनबाट, एज्युम मिन भनेको ए मानेर गर्ने, स्टेप डेभिएसन भनेको अझ एचले काटेर गर्ने। यो चार तरिकाबाट गर्न सकिन्छ, हरेकबाट उही आन्सर आउँछ, हरेक करेक्ट हो र हरेकले तिमीलाई अब सेम एन्सर पनि दिन्छ, मार्क्स पनि मजाले पाइन्छ। तिमीलाई जुन इच्छा लाग्छ त्यो गर्ने। मलाई अथवा हायर क्लासेसमा हामी सबभन्दा बेस्ट के युज गर्छौँ त? डाइरेक्ट मेथड गर्छौँ गएर, किन मिनहरू पनि केही निकाल्नु पर्दैन, सर्टेस्ट वे हो यो। त्यो भएर सर्टेस्ट वे नै लगभग फलो गरौँ। अर्को गरे पनि हुन्छ है आरामले। यदि अरू कुनै मेथड जानिएको छ भने अरू पनि गरौँ, लास्टमा एन्सर ट्याली गरौँला है। ल सुरु गरौँ है त। फर्स्टमा हामी के गर्छौँ त, यो कन्टिन्युस मिलेको छ हो, 4 8 8 12 मिलेको छ, मिलाउनु परेन। सोलुसन। ल अब डाइरेक्टवाला मेथडमा हामीसँग फर्मुला के छ भन्नु त, सिग्मा भनेको हाम्रो एसडी हो र यसको फर्मुला के छ त रुटभित्र summation F M square by N minus summation F M, M भनेको मिड भ्यालु है, बाई एन को होल स्क्वायर। अब तिमीले एज्युममा यसैमा एम को सट्टा तिमी डी राख्छौ गएर, अरू सबै सेम हो है, कुरो एउटै हो। अब काम गरौँ त। फर्स्टमा यसलाई हामी भन्छौँ क्लास इन्टरभल, राइट? जे हाम्रो यसमा एज हो, त्यसपछि यसको फ्रिक्वेन्सी दिएको छ। अब मिड भ्यालु हामी निकालौँला। अब एफएम चाहियो भनेपछि एफले मल्टिप्लाई गरौँला र एललाई फेरि एमले मल्टिप्लाई गर्यो भने एफएम स्क्वायर हो आरामले। अब यति त हो र अरू केही गर्नै परेन। ल हामीलाई लगभग 5वटै दिएको छ हो। ल 3 4 5 एकदम इजी छ। ल सुरु गरौँ। इन्टरभल हाम्रो 0 4 4 8 8 12 12 16 र 16 20 भयो है। अर्कोबाट पुगेको छ। ल 1 2 3 4 5 6वटा पर्छ त। ए म त 5वटा भन्दा नाथि 6वटा रहेछ, सानसानो भएर होला है। ल 22 24 पनि रहेछ, ठिक छ हैन। अब हाम्रो फ्रिक्वेन्सी हेर 7 8 10 9 12 र 6 छन् है। मजाले अब जोडिदिउँ त ल। 9 12 हैन, 12 9 रहेछ, 12 16 12 9 र 6 छ, ठिक छ है। अब जोडौँ त ल, 15 भयो, 25 भयो, 37 भयो, 46 भयो, 52 भयो है। 52 छ, 52 भएछ, 52वटा हप्ता हुन्छ है एक वर्षमा, ठ्याक्कै मिलेछ। ल अब मिड भ्यालु हेर 0 प्लस 4 बाई 2 गर्नु पर्यो। 0 र 4 को बिचको 2 भयो, 4 8 12 को आधी 6 भयो, यस्तै गर्दै गर्दै अब यो 10 भयो, यो 14 भयो, 4 4 थपन, यो 18 भयो, यो हाम्रो 22 भयो, इजी। अब एलले एललाई मल्टिप्लाई, एफले एमलाई, अब 7 2 जा 14 भइहाल्यो, अब 8 6 जा 48 भइहाल्यो, इजी छ। यो 100 भइहाल्यो। 14 12 चाहिँ कतिलाई हुन्छ भनेर 28 र 140 भनेपछि 168 भइहाल्यो। त्यसपछि 9 18 छ, 81 को डबल कति 162, 6 22 छ भन्छ होइन, 6 6 को डबल कति हुन्छ 132। यो ट्राई गर्नुपर्छ है, म क्यालकुलेटर पनि थिचौँ, उल्टो गरौँ है त। 6 22, फेरि छुस्स अहिले खुस्क्यो भने जम्मै हिसाब गयो। बेसिक क्यालकुलेसन भए पनि आफ्नो दिमागलाई यस्तोमा ट्रस्ट गर्नुहुन्न है, इक्जाममा स्ट्रेसमा जे पनि हुनसक्छ। अब एफएमबाट एफएम स्क्वायर सोच त कसरी आउँछ, एलले एलाई मल्टिप्लाई गर, एम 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 स्क्वायर हुन्न त, एफ त पहिल्यै छ भनेपछि खुइ खुइ गरौँला आएर 2 14 छ 28 भयो। अब 6 48 छ, ल यो त गरौँ त, ल यो 288 भयो, मैले अब हातले गरिनँ है, यो त 1000 भइहाल्यो। त्यसपछि 14 168 छ, यो हाम्रो 2352 भइहाल्यो। त्यसपछि 1862 छ, 2916 भयो र 22 हाम्रो 132 छ, यो हाम्रो 2904 भइदियो, यो 1000 लेखेको है, 1000 भइदियो। अब यो सबै भइहाल्यो। अब यसलाई जोड्नु पर्ने हो, समेसन एफ एम स्क्वायर, यसलाई जोड्यो भने समेसन एफएम है, एकदम इजी छ। यता हाम्रो एन भइहाल्यो, ल सजिलो छ, भेरी भेरी सिम्पल है त। अब जोडौँ त है, एकचोटि जोडौँ ल, 2904 सँगसँगै जोडौँ, 2916, त्यसपछि 2352, त्यसपछि 1000, त्यसपछि 288 र 28, यो सबै गर्दा 9488। यति मात्रै गरेर हुन्न, एकचोटि माथिबाट तल पनि जोडी हेर्नु है, माथिबाट तल पनि जोड्नु। 1000 plus 2352 plus 2916 2904, ल यो भयो है। अब यता आएर त ल, यो त सही छ, 14 48 100 168 162 132, यो हाम्रो आयो 624, ठिक छ होइन? मजाले जोड्दा। अब उल्टोबाट पनि जोडिएर है, उल्टोबाट पनि जोडिएर, उल्टोबाट पनि जोडिएर, उल्टा सुल्टा दुइटै जोड्दा एउटा आएपछि मात्रै अगाडि बढौँ है, फेरि वान मिस गेम फिनिस हुन्छ।
ठिक छ हैन? 624 ठिक छ। अब त यति जाब हो। अब भ्यालु हाल यसमा अर अब फाइनली सिग्मा हाम्रो के हुन्छ त? समेसन एफएम स्क्वायर, यो हाम्रो 9488, अब तल 52 भइहाल्यो, माइनस उता के छ ल भनिदेऊ त ल, यो हाम्रो 624 डिभाइड बाई 52 को स्क्वायर, इजी छ। और अब सिग्मा हाम्रो के हुने भयो त? यसलाई काटिहेरौँ है त, काट्दा कति आउँछ? यो त 12 को स्क्वायर भनेपछि यो माइनस 144 भइहाल्यो, माइनस 144 भइहाल्यो। उता आएर 9488 डिभाइड बाई 52, यो पोइन्टमा आउँछ जस्तो लागेर मैले गरिनँ। उता त 12 आएर स्क्वायर 144। अब एकैचोटि थिचौँ है क्यालकुलेटरमा, 9488 डिभाइड बाई 52 गरौँ, माइनस तिमी 144 गर ल। यसको रुट गर्दा के आउँदो रहेछ त? 6.201 आयो। भनेपछि अर हाम्रो सिग्मा के आयो? 6.201 यस्तो हाम्रो आउँदो रहेछ। राम्ररी हेर त ल, एकदम इजी छ। अब कोफिसिएन्ट बनायो भने हामी के गर्थ्यौँ त? सिग्मा बाई एक्स बार गर्थ्यौँ अनि एक्स बार निकाल्नु पर्यो। यही हो है, समेसन एफएम बाई एन, त्यही 12 हो, यही हो 12। हेर एक्स बार मिन निकाल्नु पर्यो भने छुट्टै मेहनत गर्नु पर्दैन, यही 12 जुन छ यो मिन हो। तुरुन्तै हेर न, त्यही होइन mean, summation FM by N भनेपछि मिन आइहाल्छ, यसलाई यसले काट्दा। त्यसरी हाम्रो कोफिसिएन्ट पनि हामी निकाल्न सक्छौँ। एकचोटि राम्ररी हेरौँ त ल, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्यो, इन्फर्म गर्न सक्यो, मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ। म थोरै सरसफाइ गरौँ है, एकैछिन रुका, जस्ट मोमेन्ट त ल, एकैछिन। यसरी हामीले अब आज 11 वटा ग्रुप सी को लेक्चर नम्बर 3 सकायौँ है। हामीले 33 मार्क्सको, 33 मार्क्सको क्वेसन गरेका छौँ, ठिक छ है। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकियो, इन्फर्म गर्न सकियो, मन परे पनि इमिडिएटली कमेन्ट र इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब आजको लेक्चर यहीँ सकिएको म घोषणा गर्न चाहन्छु। Stay happy, healthy, productive, stay safe. अब हामी फ्युचरमा ग्रुप डी पनि गरौँला है त, त्यति बेलासम्मलाई मजाले प्र्याक्टिस गर्ने है। बाई बाई, टाटा, नमस्कार।